जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री कुन्ती साई हुन्छ। कुन्तीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूको आन्दोलन हात्ती आयो हात्ती आयो, फुस्सा भयो, न जनता न नेता, तपाईँहरू अल्पत्र पर्नुभयो। कस्तो अवस्थामा आन्दोलन गर्नुभयो तपाईँ?
होइन नि, हामीले 7 गते निषेधित क्षेत्र तोड्ने भन्ने हाम्रो रणनीतिक खालको भित्री हाम्रो तयारी थियो। हामी आज सफल भएका छौँ।
कसरी सफल हुनुभयो?
हामीले होइन, तपाईँले भने
न निषेधाज्ञा तोड्न सक्नुभयो न जनतालाई सडकमा ल्याउन सक्नुभयो, न कार्यकर्ता आए, न नेता नै आए, राजनीतिक दलले आउनु भएन सडकमा।
हो, हो, अनि एकदम राम्रो प्रश्न। यो प्रश्नले गर्दा मैले जनताहरूलाई चाहिँ क्लियर गर्न पाएँ। हामीले आजको कार्यक्रममा जनता बोलाएको पनि होइन सडकमा, केही सीमित नेताहरूले होइन, सुरु हो, सुरु हो।
तपाईँले आह्वान गरे होइन भने आजदेखि आन्दोलन सुरु भनेर, अनि अहिले जनता नआएपछि तपाईँले आन्दोलन गर्न हामीले चाहेकै होइन भनेर भन्नु मिल्छ भने?
तपाईँले हेर्नु भएको छ कि छैन? होइन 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 होइन, अध्यक्षज्यूको, अध्यक्ष राजनीतिक दलज्यूको ट्विटमा हेर्नु भएको थियो होला, केही नेताहरू मात्र सहभागी हुने भन्ने हो।
ट्विट हेरेको छु मैले, होइन? हिजो पनि उहाँले भन्नुभयो निषेधाज्ञा तोड्ने,
रणनीतिक रूपमा तोडियो नि होइन, तोडियो कि तोडिएन?
नेताहरूलाई उहाँले भन्नुभयो, कार्यकर्ताहरूलाई बोलाउनु भयो, तर कार्यकर्ताले किन साथ दिएनन् मलाई बताउनुहोस् त।
होइन, हेर्नुहोस् त, सडकमा नबोलाइकन पनि कार्यकर्ताको उत्साह हेर्नुहोस्, आएर आनन्दले शान्तिपूर्ण सहभागिता कति मजाले गर्नुभएको थियो कार्यकर्ताहरूले, र नेताहरूले आफ्नो ड्युटी पुरा गर्नुभयो।
कसरी ड्युटी पुरा गर्नुभयो नेताहरूले?
निषेधित क्षेत्र त
निषेध क्षेत्र कहाँ तोड्नुभयो मलाई बताउनुहोस् न।
सिंहदरबारभित्रै निषेधित क्षेत्र तोडिन्छ भने त्योभन्दा सफलता के होला र?
होइन, सिंहदरबारभित्र तपाईँहरू बसिरहनु भएको थियो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरू अनि सांसदहरू बसिरहने, अनि सांसदहरूले सिंहदरबारमै निषेधाज्ञा तोड्यो भनेर भन्न मिल्छ भने?
हो त, सांसद बस्ने सिंहदरबार, होइन प्रधानमन्त्री बस्ने सिंहदरबार होइन, सबै त्यहाँ देशको प्रमुख केन्द्र सिंहदरबार निषेधित क्षेत्र हो नि त त्यो।
गजब कुरा गर्नुहुन्छ कुन्तीजी, तपाईँ जस्तो मान्छे पार्टीको महामन्त्री, तपाईँले सिंहदरबार बाहिर निषेधाज्ञा तोड्न सक्नुभयो?
होइन, हाम्रो कार्यक्रममै त्यही थियो त।
तपाईँ राष्ट्रपति भवन जान सक्नुभयो?
हाम्रो राष्ट्रिय भवन कार्यक्रम थिएन, थिएन ऋषिजी, थिएन।
प्रधानमन्त्री भवन जान सक्नुभयो? कार्यालय जानुभयो?
त्यसैले हाम्रो हो तोड्छौँ हो, होइन, एकदम राम्रोसँग तोडियो।
के तपाईँले त भन्नुभएको थियो हामी निषेधाज्ञा तोड्छौँ, तर तोड्न सक्नु भएन। कसले तोड्यो निषेधाज्ञा मलाई बताउनुहोस्, कसले तोड्यो?
राष्ट्रिय प्रजातन्त्र पार्टी सफल भयो। तपाईँले देख्नुभयो होला, यो पार्टीको अध्यक्ष, उपाध्यक्ष, प्रवक्ता लगायतका हाम्रा युवा साथीहरू केही घन्टा थुनामा पनि पर्नुभयो। त्यो निषेधाज्ञा हो कि होइन?
होइन, थुनामा पर्नुभयो, हिरासतमा बस्नुभयो, तर निषेधाज्ञा तोड्न राप्रपा असफल भयो, त्यो कुरा मान्नुहोस् कुन्तीजी।
अनि होइन, निषेधाज्ञा नतोडेको भए अध्यक्षलाई किन मान्ने भएको अध्यक्षलाई किन थुनामा राखिन्थ्यो?
सिंहदरबारमै उहाँले जुलुस निकाल्न मिल्छ भने सिंहदरबारभित्र
अनि हो त, निषेधाज्ञा तोडेकै त्यही हो त, तोड्ने नै त्यही हो।
होइन, जे मन लाग्यो त्यही गर्न मिल्छ नेताहरूले।
कसै जे मन लाग्यो त्यही हो र ऋषिजी?
कुन्तीजी,
होइन नि, जे मन लाग्यो त्यही गरेकै छैनौँ हामीले। हामीले निषेधाज्ञा तोड्छौँ भनेका थियौँ, हामीले यो ठाउँ त्यो ठाउँ भनेर तोकेका थिएनौँ र हामीले जनतालाई र कार्यकर्तालाई आह्वान पनि गरेका थिएनौँ। आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कार्यक्रम, आन्दोलन कार्यक्रम अगाडि बढाएको छ। तर हाम्रो कार्यक्रम असाध्यै शान्तिपूर्ण ढङ्गको कार्यक्रम हुन्छ। यो कुनै किसिमको उच्छृङ्खल खालको, कुनै किसिमको भड्काउ खालको कार्यक्रम चाहिँ हुँदैन।
होइन, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ तपाईँहरू भनिराख्नुहुन्छ, तर शान्तिपूर्ण आन्दोलन भएको छैन।
हो हो,
15 गते हिंसात्मक आन्दोलन गर्नुभयो, सबैलाई थाहा छ, ठुलो जनधनको क्षति भयो। त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको ओनरसिप लिएन।
कसरी लिन्छ त?
किन नलिने?
होइन, राष्ट्रिय प्रजातन्त्र होइन नि, राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनै होइन।
तपाईँले गराइन आन्दोलन 15 गतेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन होइन।
हामीले अहिले हामीले के भनेका छौँ भने यो विचार मिल्ने सबै दल, अभियान, व्यक्ति जसले जे कार्यक्रम गर्छ त्यहाँ चाहिँ हामीले सहयोग गर्ने भन्ने हाम्रो केन्द्रीय कार्य समितिको बैठकको निर्णय छ। त्यो निर्णय अनुसार दुर्गा प्रसाईको कार्यक्रमलाई हामीले सहयोग गरिदिएको, त्यहाँ सहभागी भइदिएको हो।
तपाईँको पार्टीले सहयोग गरे होइन, वक्तव्य निकालेर साथ दिएको होइन 15 गतेको आन्दोलनलाई।
त्यही त हो त, त्यो त हाम्रो कार्यक्रम त होइन नि, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनको सिड्युलको कार्यक्रमै होइन। हामी त घोषणै गरेका थिएनौँ। 7 गतेदेखि पनि आजदेखि सुरु भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनका कार्यक्रमहरू।
कुन्तीजी, अब देशको राजनीतिमा तपाईँहरू बेमौसमको बाजा बजाइराख्नु भएको छ, राज संस्था फर्कन्छ भनेर आन्दोलन गर्नुहुन्छ, फर्काउने भनेर। कसले फर्काइदिने राज संस्था? हाम्रो देशमा जनताले फालेको राज संस्था। तपाईँ त्यतिखेर संविधान सभामा हुनुहुन्थ्यो गणतन्त्र घोषणा हुँदाखेरि, तपाईँ हो नि त सांसद त्यतिखेर, सभासद, तपाईँको पार्टीको 4 जना।
हो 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 हो
अहिले आएर फेरि तपाईँहरू नहुने कुरा क्या, असम्भव कुरा गरिरहनु भएको छ क्या।
असम्भव होइन।
त्यतिखेर तपाईँले
राजनीतिमा असम्भव भन्ने नै हुँदैन। हेर्नुहोस्,
संविधान सभाको बैठकमा भने होइन भने, हामी यो संविधानलाई मान्छौँ भनेर भने होइन भने,
मान्छौँ होइन, हामीले संविधानमा आफ्ना विमति राखेर संविधानलाई होइन, संविधानलाई मान्छौँ तर यी प्रमुख विषयमा विमति राखेका छौँ।
तपाईँले हस्ताक्षर गरे हो नि त, त्यो कुरा मान्नुहोस्
राष्ट्रिय प्रजातन्त्र पार्टी लिखित रूपमा त्यो तत्कालीन राप्रपा नेपाल पनि थियो। तपाईँलाई थाहा छ होला ऋषिजी, बन्द कोठामा राति 12 बजे चिर निन्दामा सुतिरहेको नेपाली जनता सुतिरहेको बेला गणतन्त्र घोषणा गरिएको, त्यो पनि राजासँग पहिला सम्झौता गरेर आन्तरिक जुन संसद पुनर्स्थापित गर्दा राजासँग सम्झौता गरेर राजाको पहिलो सन्तान राजा हुने राजपरिवारको भन्ने, कर लाउने भन्ने कुराहरू सम्झौतामा थियो नि त। तर त्यो कुरा सबै भुलेर एकैछिन होइन एकैछिन म भन्छु होइन,
होइन। त्यो त आन्दोलनको बेलाको सम्झौता हो। आन्दोलनपछि के भयो, संविधान सभाबाट संविधान जारी भएपछि के भयो तपाईँलाई थाहा छ होइन। पहिलो संविधान सभाको निर्वाचनपछि गणतन्त्र घोषणा भएको जेठ 15 गते, अब गणतन्त्र दिवस पनि आउँदैछ कुन्ती साईजी।
आन्दोलन होइन नि, हो आन्दोलन होइन, हो एकैछिन, हो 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 म भन्छु
त्यतिखेर तपाईँ लगातार संसदमा हुनुहुन्थ्यो, संविधान सभामा हुनुहुन्थ्यो दुई पटक।
त, त्यसैले मैले भन्नुपर्ने हुन्छ जनतालाई के हो भने जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम हो नि त होइन। त्यसैले जुन बेला संसद पुनर्स्थापित गरियो र जङ्गलमा भएको माओवादीहरूलाई 83 84 सिट होइन ल्याएर संसद पुनर्स्थापित गरिसकेपछिका पछिल्ला गतिविधिहरू हामीले हेऱ्यौँ, इमान्दारिता देखिएन दलहरूमा र जनता सुतिरहेको बेला हुन त हामीलाई यो विचार बोक्ने दलहरू खोल्ने अवस्थाको नि बन्देज लगाइएको थियो। हामीले सर्वोच्चको आदेश अनुसार थोरै समयमा हाम्रो दल जनताका माझमा गएर एकैछिन होइन एकैछिन 2 सेकेन्ड मलाई क्लियर गर्ने, 2 सेकेन्ड क्लियर गरिदिनुहोस् न।
कुन्तीजी, तपाईँले जेसुकै कुरा गरे पनि जनताले विश्वास गर्दैनन् क्या, किन गणतन्त्र तपाईँले त्यतिखेर मानेकै हो।
होइन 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 होइन,
तपाईँको पार्टी अध्यक्ष कमल थापाले गणतन्त्र मानेर प्रचण्डको नेतृत्व सरकारमा गएको हो, तपाईँ पनि मन्त्री बनेकै हो, हो कि होइन?
हो हो हो, तर मान्या चाहिँ होइन।
तपाईँ मन्त्री बने हो कि होइन प्रचण्ड नेतृत्व सरकार? भन्नुहोस् न आज, भन्नुहोस् त तपाईँ किन डबल स्ट्यान्डको कुरा गर्नुहुन्छ
त्यो बेला पनि तपाईँलाई एउटा हेर्नुहोस्, आज म भन्छु हो, त्यो डबल स्ट्यान्डै होइन। तपाईँलाई थाहा छ, मेरो त्यो बेला भिजुअलहरू हेर्नुहोस्, म स्थानीय राज्य मन्त्री भइराख्दा जनताको संविधान भन्ने कार्यक्रम जनताको माझमा लिइरहँदा पनि राजासहितको प्रजातन्त्रको कुरा मैले गरेको थिएँ।
कुन्तीजी?
मन्त्री परिषदमा मन्त्रीको लोगो लाएर मैले काम गरेको थिएँ। त्यो कुरा के हो भने त्यो फरक विचार बोक्न पाउने, बोल्न पाउने अधिकार यो संविधानले दिएको छ। त्यसैले यो संविधान बनाउने बेला हामी पनि यो संविधान एकछिन संविधान होइन एकैछिन पाउनु, संविधान सभाभित्र भएको हुनाले होइन होइन, हामीले झुक्काएकै छैनौँ।
होइन, तपाईँहरू चुक्नुभयो किन भन्दाखेरि आज जनतालाई तपाईँले ढाँटिरहनु भएको, झुटो बोलिरहनु भएको छ। नेपालको संविधान 2072मा तपाईँले मानेकै हो त्यतिखेर,
अह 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 हो त, मान्न मान्दैन भन्न कोही संविधान मान्छु
अनि अहिले संविधानलाई किन नमान्ने? नेपालको संविधान मान्नुहुन्छ, गणतान्त्रिक संविधान ठ्याक्कै
होइन, संविधान मान्छु, तर गणतन्त्रको विषयमा विमति राख्छु। गणतन्त्रको ठाउँमा राजासहितको प्रजातन्त्र हुन्छ भन्छु म। सङ्घीयता खारेजी हुनुपर्छ, स्वायत्त स्थानीय अधिकार सम्पन्न स्वायत्त स्थानीय शासन हुनुपर्छ भन्छु। धर्मनिरपेक्षता मान्दिनँ म। धर्मनिरपेक्षता खारेज गरेर सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र यो मुलुकमा हुन्छ भनेर विमति राख्छु, तर यो संविधान मान्छु। संविधान मान्दिनँ भन्न पाउँदैन नेपाली नागरिकले, तर त्यहाँभित्रका विषयवस्तुलाई मान्दिनँ भन्न पाइन्छ। यही संविधानले दिएको अधिकार हो।
होइन। नेपालको संविधानलाई तपाईँले मान्नुभयो, स्वीकार्नुभयो, तपाईँले त संविधानको शपथ पनि खाएर मन्त्री पनि बन्नुभयो, हो नि होइन?
हो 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 हो,
आज यही संविधानको बर्खिलाप जान मिल्छ?
संविधानले दिएको अधिकार अनुसार आफ्नो राजनीतिक गतिविधि गरेर आफ्नो विचारका पक्षमा जनतालाई आफ्नो विचारमा कन्भिन्स गराएर हामी त्यसैले त राजनीतिक दल भन्ने खोलेका हौँ। फरक विचार, अहिलेका दलहरूभन्दा छुट्टै एउटा फरक विचार बोकेको पूर्ण प्रतिपक्षको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो, वैचारिक रूपमा पनि दलीय रूपमा पनि। भनेपछि हामी कसरी
तर तपाईँहरू सत्ताको लागि जे पनि गर्ने पार्टीको रूपमा राप्रपालाई मान्छेले हेर्छन्। विगतमा तपाईँहरूले सत्तामा जानुभयो होइन, के के गर्नुभयो, तपाईँको पार्टी दुई पटक सत्ताको नेतृत्व गर्यो, तपाईँलाई थाहा छ कहिले काङ्ग्रेसले बोक्यो कहिले एमाले बोक्यो तपाईँहरूलाई।
होइन होइन हो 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 हो
सूर्यबहादुर थापा लोकमा जनलाई प्रधानमन्त्री पनि बनाएको काङ्ग्रेस एमाले। सुन्नुहोस् है, इतिहास साँच्ची छ।
गणतन्त्रभन्दा पहिलाको बेला
मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा राजनीतिक स्थायित्वको लागि, विकासको लागि तपाईँहरू लाग्नुपर्छ। अहिले आन्दोलन गर्ने बेला होइन, जनता आन्दोलनको पक्षमा छैन।
राजनीति स्थायित्व छ।
देशमा आज भ्रष्टाचारलाई कारवाही गर्ने एजेन्डा बोक्नुहोस्, सुशासनको एजेन्डा बोक्नुहोस्, रोजगारीको कुरा गर्नुहोस्, अनि राज संस्था फर्काउँछौँ, नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ, सङ्घीयता खारेज गर्छौँ।
ऋषिजी मलाई भन्नुहोस् न, हो त हाम्रो मान्यता त्यही हो त हो त हो त हो त हो त।
कस्तो कुरा भयो?
तपाईँले अहिले पनि यही, तपाईँले त्यस जनताको कुरा गरिरहेको छु, अहिले पनि यही व्यवस्थामा एकछिन,
जनताको कुरा गर्नुहोस् न, अब विकासको कुरा गर्नु ल, अब देश बनाउन ल, भ्रष्टाचारलाई कारवाही गर्ने एजेन्डा बोकेर आउनुहोस् ल सडकमा।
यही व्यवस्थाले हाम्रा विदेशमा गएका युवाहरूलाई यो देशमा फर्काएर रोजगार दिन सकिन्छ भन्ने अझै भरममा हुनुहुन्छ। यही व्यवस्था रहिरहँदा विकास, न्यायोचित विकासको नीति लागू हुन्छ, जहाँ विकासको आवश्यकता छ त्यो आवश्यकता पुरा हुन्छ भन्ने लाग्छ तपाईँलाई? छैन। त्यसैले हेर्नुहोस्, यो अवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। कहाँ अवस्था परिवर्तन गर्नका लागि यिनै नेता, यिनै नेतृत्व, यिनै दलहरूले गर्छन् भन्ने लाग्छ?
अब अवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन होइन। कुन्तीजी, तपाईँ त भविष्यमा छ नि चुनाव जितेर आउन सक्ने सम्भावना भएको नेत्री हो, सुन्नुहोस् है।
लाग्दैन। हजुर,
तर व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गरौँ, देश बनाऊ, विकास गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ ल, एउटा आज छ नि सङ्कल्प गरौँ न।
मलाई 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 ल मलाई भनिदिनुहोस्, हरेक दिनका क्याबिनेटहरूमा ऋण स्वीकृति भयो भन्ने कुरा विषयवस्तु आएको छ। यो देश चलाउनका लागि, यो देशको प्रणाली सङ्घीयता बचाइदिनका लागि अनि नेपाली जनताको टाउकोमा 90,000 भन्दा बढी ऋण बोकिदिनु पर्ने, अनि यो देशका कतिजनालाई चाहिँ हामीले नेता मानेर अनि गरिब नेपाली जनता, भ्रष्टाचारी नेपाली जनता बनिदिनु पर्ने, यो हुँदैन। हेर्नुहोस्, अब हुँदैन। अहिले पनि दलहरूको बुद्धि फिर्नुपर्छ। यो हामी दलहरू, सबै दलहरू मिलेर बनाउने हो।
यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र सांसद राजन जालजी आइसक्नु भएको छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजनजी, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
यतिखेर गणतन्त्र भर्सेस राज संस्था, राष्ट्रिय प्रजा पार्टीले आज निषेधाज्ञा तोड्नको लागि आन्दोलन गरेर सिंहदरबारमा हेर्नुभयो आन्दोलन
यहाँले पहिले भन्नुभयो गणतन्त्र भर्सेस राजतन्त्र भन्ने बहस अहिले उठान गर्ने बेला भएको छैन हो।
किन बेला भएको छैन भन्नुहोस् त, के कारणले?
गणतन्त्र होइन, गणतन्त्र
तर आन्दोलन त भइराखेको छ राज संस्था फर्काउनको लागि।
होइन, सामान्यत प्रतिगामी प्रवृत्तिहरू सलबलाएका हुन्, हिजो पनि सलबलाएका थिए विभिन्न सन्दर्भमा। अहिले जो सरकारप्रति जनताको जो असन्तुष्टि छ, अपेक्षा छ, गुनासो छ, यही बेलामा धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर उहाँले एउटा दुष्प्रयत्न गर्नुभयो। स्वभावले उहाँहरूको आफ्नो दृष्टिकोण अनुसारको दुष्प्रयत्न हो। तर अहिले गणतन्त्रलाई नै चुनौती दिन सक्ने तागत राजावादीसँग छ भन्ने निष्कर्षमा पुग्नु चाहिँ फेरि गलत हुन्छ।
तर राजावादीहरूको भनाइ छ दलहरूले केही गर्न सकेनन्, काङ्ग्रेस एमाले माओवादी असफल भयो, अब व्यवस्था परिवर्तन हो गर्ने अवस्था होइन।
होइन, यहाँहरूलाई चाहिँ त्यो पनि छुट्छ। हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत के छ भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता छ, स्वतन्त्र ढङ्गले चाहिँ छलफल गर्ने, भेला हुने, आफ्ना मुद्दाहरू उठान गर्ने, होइन। गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर उहाँहरूले भन्न पाउनुहुन्छ, मुद्दा उठान गर्न पाउनुहुन्छ, विषयवस्तु उठान गर्न पाउनुहुन्छ, तर संविधानको उल्लङ्घन गर्न पाउनुहुन्न, कानुनको उल्लङ्घन गर्न पाउनुहुन्न। कानुन मान्दिनँ भन्न पाउनुहुन्छ, संविधान मान्दिनँ पनि भन्न पाउनुहुन्छ, किनकि त्यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ। तर उल्लङ्घन गर्न पाइँदैन। कानुनको उल्लङ्घन गरेपछि के हुन्छ, कानुनको दायरामा ल्याउनु सरकारको दायित्वभित्र पर्छ। मान्दिनँ भन्न पाइन्छ, उल्लङ्घन गर्न पाइँदैन।
तर आज यो व्यवस्थाले केही दिएन। राप्रपाको भनाइ छ, राजावादीको भनाइ छ, यो व्यवस्था त दुई चारजना नेताको लागि मात्र आयो, जनताको लागि आएन।
होइन, त्यो विषय
गणतन्त्रमा जनताले केही पाएनन्, सेवा सुविधा पाएनन्, भ्रष्टाचार बढ्यो, कुशासन छ, लोकतन्त्र लुटतन्त्र छ।
अनि होइन, अनि
राजनजी,
नेपाली जनताले 240 वर्षदेखि निरन्तर यो मुलुकलाई लुट्दै आएको राजतन्त्र बिर्सिया छन् र सामन्तवादको प्रतिनिधि संस्था राज संस्था हो, सामन्तवादको प्रतिनिधित्व गर्थ्यो, जसले 240 वर्षदेखि निरन्तर शोषण, उत्पीडन, दमन, अन्याय, अत्याचार बेहोरो र मुख्यतः यहीँ हामीले हेरौँ न 58देखि 61सम्मको ज्ञानेन्द्रको शासन हेरौँ, अस्तिको तिन कुनेको वितण्डता, अराजकता चाहिँ आगजनी र लुटपाट हेरौँ, पञ्चायती शासनको झझल्को जो नयाँ पुस्ताले देखेको थिएन, पञ्चायती शासन कस्तो हुन्छ, हामीले त बेहोरेका थियौँ, हामी त जेल नेल हतकडी बेहोरेर आएका हौँ होइन, सब चिज बेहोरेका हौँ। तर जनता जो नयाँ पुस्ताले बेहोरेको थिएन, नयाँ पुस्ताले राम्रोसँग अनुभूत गर्ने गरी के भयो, तिनकुने घटना घटेको छ, त्यहाँभन्दा बढी केही छैन। जस्तो राजावादी राज संस्था थियो, जस्तो पञ्चायती शासन थियो, त्यसको एउटा प्रारम्भिक झल्को तिनकुने घटना देख्न सकिन्छ। त्यहीँबाट बुझ्न सकिन्छ कि उहाँहरूको उद्दण्डता, अराजकता, वितण्डता, लुटपाट गर्ने जो शैली छ त्यो जस्ताको तस्तै छ। त्यो 58 सालदेखि 61सम्मको ज्ञानेन्द्रको शासनमा पनि आम जनताले बेहोरेका हुन् त्यो हुर्मत, त्यहाँ उत्पीडन कति थियो, लुटपाट कति थियो, भ्रष्टाचार कति थियो होइन। त्यस कारण अहिले पछिल्लो समय राजावादी भनेको चाहिँ के भने हिजो पनि नेपालको सन्दर्भमा मैले भन्नै पर्छ, विभिन्न दुनियाँका राज संस्थाको अन्त्य हुने क्रममा कि राजाहरू लखेटिएका छन् कि मारिएका छन्, राजतन्त्र मतियारहरू लखेटिएका छन्। यहाँ त सहज ढङ्गले संविधानको उपभोग गरेर संविधानको मातातमा बसेर निर्वाचनमा गएर निर्वाचित भएर अहिले पनि राप्रपा के छ, 14 सिट चाहिँ प्रतिनिधि सभामा छ र प्रतिनिधि सभाबाट राप्रपाले भन्नु पनि छ, भनिरहेको छ हामी यो गणतन्त्र मान्दैनौँ भन्न पाउँछ, सडकबाट भन्न पाउँछ, तर कानुनको उल्लङ्घन गर्न पाइँदैन। कानुनको उल्लङ्घन गरिसकेपछि के हुन्छ, कानुनको दायरामा ल्याउनु अराजकता, यो अहिले आजको गतिविधि एउटा अराजकता प्रकाश यो राप्रपाको अराजकतालाई अनुशासनको दायरामा ल्याउनु के हुन्छ, अब सरकारको दायित्व।
होइन, निषेधाज्ञा तोड्न मिल्दैन भने
मिल्छ, निषेधाज्ञा तोड्न मिल्छ। उहाँको पालामा जतिखेर राजतन्त्र थियो त्यतिखेर राजाको बारेमा कुरा उठाउँदा पनि जेल जानु पर्थ्यो, जिउँदै मारिनु पर्थ्यो, जेल सार्ने बहानामा चाहिँ हाम्रा सयौँ साथीहरू चाहिँ शहादत भएको घटनाक्रम त्यहीँ देखिन्छ। उहाँहरूको पालामा यदि राजसंस्था हुन्थ्यो भने बोल्नै पाइँदैन थियो, निषेधाज्ञा तोड्ने कुरै छोडिदिनुहोस्। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के छ, जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ, 47को संविधान होइन। राजकीय सत्ता राजामा अन्तर्निहित थियो हिजो, अहिले राजकीय सत्ता के छ, जनतामा अन्तर्निहित छ। त्यस कारण जनतालाई जति कानुन लाग्छ राजा हिजोको पूर्व राजालाई लाग्छ, राप्रपालाई पनि लाग्छ। राप्रपा कानुनभन्दा माथि हो, निषेधाज्ञा तोड्नुपर्छ। निषेधाज्ञा तोड सरकारले तोकेको निषेधाज्ञा तोड्ने बित्तिकै कानुनको उल्लङ्घन हो। कानुनको उल्लङ्घन भएपछि के हुनुपर्छ, कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ।
राजनजीको विषय म उहाँले बोलेको कुराहरू धेरै म चाहिँ धेरै सुन्नुहोस् न, होइन म यो सुन्नुहोस् न, होइन
होइन, तपाईँहरूमाथि त भने थ्रेट गर्नुभयो कुन्तीजी, तपाईँले ऐन कानुन र संविधान उल्लङ्घन गर्ने अधिकार छैन भन्नुभयो भने
हो, होइन,
त्यही त, होइन
सरकारको निर्णय तपाईँले निषेधाज्ञा तोड्न मिल्दैन,
मान्दिनँ भन्न पाउनुहुन्छ, मान्दिनँ भन्न पाउनुहुन्छ, उल्लङ्घन गर्न पाउनुहुन्न।
ठिक छ।
उल्लङ्घन गर्न मिल्दैन।
उल्लङ्घन गरेपछि के हुन्छ, जेल पठाउने भयो।
सुन्नु न, राजेनजीलाई मेरो प्रश्न, म यो धेरै म छुच्चो होइन, म सुन्नुहोस् एकछिन, छुच्चो बोल्ने मान्छे मध्येमा म होइन, तर पनि मेरो प्रश्न गराइ के हो भने राजाका पालामा 140 वर्षसम्म तपाईँहरूले शासन सत्ता सञ्चालन गर्नुभयो भन्नुभयो, इतिहास पढिदिनुहोस् एकचोटि।
ठ्याक्क भन्नुहोस् न, किनभने तपाईँको पार्टीले त गल्ती गर्यो नि त।
राज संस्थाले कति वर्ष शासन गरेर यो देश स्थापित गर्नका लागि बडामा धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा हामी सबैका पुर्खाहरूले आधुनिक नेपाल निर्माण गरेको। त्यसपछिको इतिहास हेरौँ, हाम्रा अर्थतन्त्रहरू हेरौँ, अर्थतन्त्र कस्तो किसिमको थियो र बिचमा आएर कुन कुन शासन व्यवस्थाहरू भयो होइन। 104 राणा शासन हेरौँ, त्यसै बिचमा प्रजातन्त्रका नाममा गरेका कुराहरू हेरौँ, त्यसै फेरि पञ्चायत 30 वर्षको पञ्चायत हेरौँ, 30 वर्षको पञ्चायतमा लिएको ऋण हेरौँ, विदेशी ऋण, अनि विकासको नीति हेरौँ कस्तो थियो। अनि उहाँले भन्नुहुन्छ म अहिले फेरि पञ्चायततिर फर्किन खोज्या होइन राजेनजी, तपाईँले भन्नुभयो हामी प्रतिगामी, ए राजासहितको प्रजातन्त्र बोक्ने विचार प्रतिगामी?
किन होइन? आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ
21औं तपाईँलाई पनि थाहा छैन होला, 21औं शताब्दीको सबैभन्दा विशिष्ट विचार बनेको राजासहितको प्रजातन्त्र विश्व मानव चित्रमा हेर्नुभयो भने मानचित्रमा सबैभन्दा धनी देश, सबैभन्दा खुसी जनता भएको देश राजासहितको प्रजातन्त्र छ। उहाँहरूले मानेको विचार 13औं शताब्दीका विचारहरू बोकेर नेपाली जनतालाई भ्रम छर्दै हुनुहुन्छ।
होइन, हाम्रो देशमा राज संस्थाले कहाँ विकास गर्यो मलाई बताउनु?
तर पनि एकैछिन तर सुन्नुहोस्, मलाई एकछिन पाउनुहोस्, सुन्नुहोस् न, विकासको कसै तपाईँको यो अहिले 240 वर्षको इतिहास हेर्नुभयो भने एउटा वडामा नभएको बजेट राष्ट्रिय बजेट हुने बेला पूर्व पश्चिम राजमार्ग खोलिएका छन्।
छोइ विकास भएको देशमा 240 वर्षमा कहाँ विकास भयो मलाई बताउनु?
राजाले आफ्ना रानी, सुन्नुहोस्, होइन, राजाले आफ्नो रानीको गहना राखेर त्रिभुवन युनिभर्सिटी जनताले पढ्नुपर्छ भन्ने नाममा विश्वका मान्छेहरू त्रिभुवन युनिभर्सिटीमा आएर पढ्थे।
त्यो चिनले बनाइदिएको, त्यो चिनले।
आज देशको अवस्था, आज इन्जिनियर पढ्ने कलेजहरू खाली छन्, डाक्टर पढ्ने कलेजहरू खाली छन्। त्रिभुवन युनिभर्सिटीमा जानुभयो भने ताला लगाइन्छ, गलताइन्छ त्यहाँका के अरे रजिस्ट्रारहरूलाई। अनि आज तपाईँले हरेक क्षेत्रमा पोलिटिकलाइज गर्नुभएको छ। न्यायाधीश आफ्ना पकेटका मान्छेहरू लेबी तिर्ने मान्छे राख्नुहुन्छ, त्यसपछि संवैधानिक निकायमा लेबी तिर्ने मान्छे राख्नुहुन्छ। हेर्दा हेर्दा त गभर्नरको कुरा पनि हेर्नुभयो भने त्यही यस्तै देश बनाउनका लागि माओवादीले जस्तै भन्नुभयो राजावादीको चरित्र 15 गते नहेरौँ, हामी राजावादी त्यो चरित्रमा होइनौँ। राजेनजी, चरित्रका कुरा गर्ने हो भने 17,000 मान्छे, सुन्नुहोस् न, 17,000 मान्छे मार्ने बेला माओवादीको हिंसा कहाँ थियो?
तर हिंसात्मक काम गर्नु भएन। राजनीतिको भनाइ के हो भने तपाईँले हिंसात्मक आन्दोलन गरे होइन, लुटपाट गरे होइन, तोडफोड गरे होइन।
एक हल गोरु र राजेनजी गाउँमा म तपाईँलाई एकैछिन, म दैलेखको मान्छे हो, म दैलेखको मान्छे हो।
तपाईँहरूले त्यो तिन कुने तिन होइन, तपाईँ दैलोको मान्छे तिन कुने घटनालाई लगेर राजनीतिक विषय नबनाउनु।
सुन्नुहोस्, तपाईँ होइन होइन होइन, हो छैन छैन, हामीले भनेका छौँ।
त्यो आपराधिक घटना थियो, आपराधिक घटना तपाईँहरूको संलग्नता छ, किन तपाईँको नेता छ नि त्यहाँ। रविन्द्र मिश्र को हो, धवल शमशेर जबरा को हो, राप्रपाले विज्ञप्ति जारी गरेको छ, हामी सहभागी हुन्छौँ भनेको छ, भन्नुभएको छ नि।
तपाईँ आँट गर्नुहोस् न त, आँट गर्नुहोस् न। न्यायिक आयोग किन गठन गर्दै हुनुहुन्न?
अनि त्यो तिन कुने घटनालाई लिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति लडेको माओवादी पार्टी, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित लडे पार्टी हो माओवादी पार्टी।
न्यायिक आयोग गठन गर्ने आँट गर्नुहोस्। होइन, न्यायिक आयोग गठन राजेनजी प्लिज मान्नेज्यू, होइन, हामीले पनि तिन कुने घटनालाई हो के को विकास मेरो दैलेखमा हो सुन्नुहोस्
तपाईँ दैलेखको हुनुहुन्छ, दैलेखमा विकास पुगेको थियो, राजतन्त्र पालमा पुगेको थियो? पञ्चायतकालमा पञ्चायती शासन यत्रो क्रूर शासन थियो कि निर्मम शासन थियो, उनीहरू राजा र राजाका भारदारहरूलाई त थियो, स्वर्गै थियो, समाजवादै थियो, तपाईँहरूले चाहिँ जो वरिपरि घुम्नेहरूलाई, तर के भने जनतालाई केही थिएन, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित केही थिएन।
कति हो त तपाईँ हो, तपाईँहरूले गणतन्त्र ल्याइदिएर तपाईँहरूको त होइन, एकजना नेताले भन्नुभयो एमालेको, तपाईँको गणतन्त्रले कर्णालीकाले भात खान पाए भन्नुहुन्छ नि, त्यो गलत कुराहरू तपाईँहरू नगर्नुहोस्।
अहिले शासन त हो होइन, त्यो अरू होइन। तपाईँले तपाईँको एउटा कुरासँग म सुन्नुहोस् मानेज्यू है, मैले कहाँ जोड्न खोजेँ भने नि, यति तपाईँले भनेको कुरा म कहाँनिर सहमत छु भने शासकीय व्यथिति अराजकता मैले भनेको छु।
मेरो जिल्ला सुन्नुहोस् एकैछिन, कर्णाली एकैछिन मान्नेज्यू, म एकछिन भन्छु तपाईँको प्रश्न एकछिन, मैले त म मान्यज्यू तपाईँले
सरकार मार्फत जसरी सार्वजनिक सेवा प्रवाह गर्नु पर्थ्यो, विकास समितिको अपेक्षा अनुसार काम गर्नु पर्थ्यो, जनताको अपेक्षा के छ भने शीघ्र चाहिँ एउटा विकास, तीव्र चाहिँ सेवा प्रवाह, दुइटै एकदम तीव्रता खोज्छ जनताले।
हो मान्यज्यू होइन,
तर अहिले जनताको अपेक्षा अनुसार सरकार सञ्चालन गर्न सकेन, ठिक हो। तर मैले एउटा प्रश्न गरेँ, यदि व्यवस्थाप्रति जनताको गुनासो हुन्थ्यो भने उपनिर्वाचनमा राप्रपालाई किन जिताएन जनताले? भर्खरै हो उपनिर्वाचन, अहिले सोभी निर्वाचनमा एउटा पनि सिट जित्नु, एउटा जो पनि 40 चाहिँ भोटमध्येको एउटा क्याम्पस जित्नुभयो तपाईँहरूले, तपाईँ किन जित्नु भएन?
ठिक छ ठिक छ, होइन सुन्नुहोस्, हो त तपाईँहरूको सोभियो निर्वाचन आज, तपाईँहरूको सोभिको निर्वाचन आज कति करोड खर्च गर्दै होइन, कति करोड खर्च गर्दै हुनुहुन्छ तपाईँहरू?
पत्रकार महासङ्घ निर्वाचन किन जित्नु भएन भने राप्रपामा जनताको होइन होइन, यस्तो छ, यो यो यो
तपाईँहरूको लगानी नै त्यही छ त, राज्य बनाउनेतिर लगानी छैन तपाईँहरू, यो देशको राम्रो सक्षम नागरिक उत्पादन गर्ने भन्नेतिर तपाईँहरूको लगानी छैन।
यो यो देशको
लगानी तपाईँहरू कसरी आफ्नो नेतृत्वमा ती सङ्गठनहरूलाई बलियो गर्ने भन्नेमा हुनुहुन्छ, अनि कहाँबाट शिक्षा क्षेत्र छुट दिन्छ?
हो। ए तपाईँ अनि अनि होइन, यो बल त्यो पनि त
देख्नुभयो नि शिक्षा ठिक छ, तपाईँहरूको युनियनले शिक्षा क्षेत्र राम्रो गतिलो गर्दै गयो। आज शिक्षकहरू किन सडकमा आएर यत्रो महिना महिना दिन हुन लाग्यो सडकमा छ, कसरी पढ्न पाइन्थेन?
होइन, पञ्चायतकालमा त पढ्नै पाइँदैन थियो, पढ्नै पाइँदैन थियो। गरिब गाउँ गाउँमा स्कुल थिए, स्कुल क्याम्पसहरू थिए।
ल मलाई भनिदिनुहोस् त, मलाई पञ्चायत कति मेरो दैलेख जिल्लामा सबैभन्दा बढी स्वीकृत भएको पञ्चायत कालमा स्कुल छ, पञ्चायती स्कुलहरू हो।
अहिले कमसेकम गाउँ गाउँमा के छ सिंह, तपाईँको जिल्ला होइन, तपाईँको पालामा थियो होला है, तपाईँको गाउँमा काहीँ संयोगवश हुन्थ्यो होला।
होइन मान्यज्यू, तपाईँ इतिहासलाई पढ्नुहोस् प्लिज मान्यज्यू।
एउटा चिज के गर्नु पर्यो, होइन मैले पढेको छु, बुझेको छु, तर म तपाईँहरूसँग के भने यहाँ बहस गर्न आएँ नि, होइन होइन नभन्नुहोस्, ठिक छ ठिक छ, आक्षेपलाई आएन, तपाईँ विचारलाई आएन,
मैले एकछिन मान्यज्यूसँग मेरो आग्रह, तपाईँले बोलिरहँदा म बोलेन, तपाईँले मलाई आक्षेप लाउनु भयो, मेरो विचारलाई आक्षेप लाउनु भयो, म क्ल्यारिटी गर्न पाउनु पर्यो नि मान्यज्यू।
तर तपाईँहरूले होइन
तपाईँले बोलेको कुरालाई मैले त्यसलाई चाहिँ होइन र हो भन्ने कुरामा म बोल्न पाउनु पर्यो न, होइन
होइन, तर
होइन कानुनको उल्लङ्घन
र?
राजनीतिको भनाइ कुन्तीजी सुन्नु,
गर्न पाउनुहुन्न के, वितण्डता मचाउन
ठिक छ त कानुन।
कुन्तीजी कुन्तीजी कुन्तीजी
पाउनुहुन्न, आगजनी गर्न पाउनुहुन्न, लुटपाट गर्न पाउनुहुन्न, पाउनुहुन्छ?
ए माओवादीले हो तपाईँको आफ्नो विचार स्थापित गर्ने बेला 17,000 मान्छे किन मार्नुभयो?
लुटपाटी गर्न पाउनुहुन्छ? हो, हामीलाई प्रतिबन्ध लागेको थियो, थाहा छ? 17,000 हामीले मार्यो हो।
कति हो आज त्यहाँ निषेधित क्षेत्र ए जन हो त होला।
तपाईँहरूलाई पनि निषेधाज्ञा कानुनको उल्लङ्घन गरेपछि राप्रपालाई प्रतिबन्ध लगाइदिनुपर्छ। जानुहोस् न तपाईँहरू, त्यसो भए सङ्गठित ढङ्गले विद्रोह गर्नु, बन्दुक उठाउनुहोस्, हो, मुद्दा उठान गरेर जानुहोस् न।
ए तपाईँहरूले फेरि पनि यो देश होइन, तपाईँहरूलाई फेरि तपाईँलाई सुन्नुहोस् न, हो त अनुमोदन त कसरी ए बाबा अनुमोदन कसरी गरेका छन्, कसरी भएको छ भन्ने कुरा राम्रोसँग थाहा छ।
हामीलाई त जनताले अनुमोदन गरे, जनता साथ सहयोग समर्थन भयो, त्यसपछि आयौँ हामी। तपाईँ जानुहोस् न। हो, शान्तिपूर्ण तरिका होइन, दुईटै विधि, निर्वाचन कानुनको मातहतमा बसेर काम गर्नुहुन्छ, 84मा जानुहोस् चुनावमा, जनताले अनुमोदन गरे, दुई तिहाई बहुमत ल्यायो भने राप्रपाको शासन हुन्छ हो।
हो त अहिले ठिक छ, ठिक छ, हो त, हो त, हो त, हामी जान्छौँ, हामी चुनावसँग भाग्या हो र राष्ट्रिय प्रजातन्त्र पार्टी।
अनि किन लुटपाट गर्न गए?
र सुन्नुहोस्, त्यो मात्र होइन, तपाईँहरूको जस राष्ट्रिय प्रजातन्त्र पार्टी लुटपाट गरे हो, गर्नुहोस् न न्याय, तपाईँहरूले सरकारले हो न्याय आयोग गठन गर्नुहोस्।
तिन कुनेमा किन लुटपाट गर्न गए? अनि कसले गरे? आगो कसले लाग्यो? ज्ञानेन्द्र शाहले होइन, ज्ञानेन्द्र शाहले निर्देशक बनाएन त्यो चाहिँ को राजा?
जो ज्ञान राजालाई घिसेर्ने काम नगर्नुहोस्, राजालाई हामी राजा भन्छौँ, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, चिन्छ राजा भनेको राजै हो, राजा राजा नै हो,
को राजा? संविधानले चिन्छ? संविधानले चिन्छ? कसले चिन्छ? हो,
होइन, आज राजा छ र
त्यो कुरै नगर्नुहोस्।
होइन,
एउटा कुरो न्याय, जब
कुन्तीजी, पूर्व राजा ज्ञानेन्द्र शाह हो नि त, राजा छ र
यो असंवैधानिक कुरा हो क्या।
न्याय आयोग गठन गर्न नसक्ने सरकारले तपाईँ आएर प्रतिनिधि भएर मसँग किन बहस गर्नुहुन्छ?
होइन,
न्याय आयोग गठन गर्नुहोस्। ल हामीले गराएछौँ भने हामी त सहभागी नै थिएनौँ, जसले गरे पनि त्यो सुन्नुहोस्
संस्थागत ढङ्गले राप्रपाले त्यसलाई स्वीकारिसक्यो
होइन, राष्ट्रिय
होइन,
हो,
प्रजा पार्टी थियो
ठिक छ त,
राष्ट्र आन्दोलनमा थियो,
आन्दोलनमा थियो।
ठिक छ त,
त्यस कारणले तपाईँले स्वीकार्नु पर्यो
प्रकाश चन्द्र लोहनीले मेरै
सुन्नुहोस् न,
संस्थागत।
कार्यक्रममा भन्नुभएको छ आन्दोलन राप्रपाले गरेको भने उहाँले भन्नुभएको छ।
ल, अनि राप्रपाले आन्दोलन गरेपछि त्यो आगजनी लुटपाट हत्याको जिम्मा लिनु पर्दैन?
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? न्यायिक आयोग गठन गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हुन्छ र त्यहाँ गर्नुहोस् न, जसले गरेको छ के अरे कानुनी कठघरामा ल्याउनुहोस्, बढीभन्दा बढी दण्ड दिनुहोस्।
होइन, अनुसन्धान कानुनको कठारमा ल्याउन अनुसन्धान जारी छ, गिरफ्तार प्रक्रिया जारी छ, अतिबाट थाहा हुन्छ क्या।
कसरी जारी छ, कसरी जारी छ? तपाईँहरूको संयन्त्र बोल्दैमा लगेर खोज्ने गणतन्त्र, कस्तो गणतन्त्र, कस्तो को अपराधी?
हो, अब त्यत्रो आपराधिक गतिविधिमा संलग्न मान्छेलाई ए जिउँदै आगो लाउने, जिउँदै जिउँदै
ए धवल शमशेर र रविन्द्र मिश्र भनेको तपाईँहरूको जस्तो मान्छे के अरे शिक्षक काट्ने थिएनन् उनीहरू, कहिले पनि उनीहरूले कमिला शुद्ध मारेको छैनन्।
जिउँदै आगो लाएर कसले मारे हो? जिउँदै आगो लाएर कसले मारे हो?
मान्यज्यू, तपाईँ प्रश्न नगर्नुहोस् मलाई, तपाईँलाई त्यो नैतिकता छैन।
होइन, तपाईँ परिणामले के भन्छ भने, परिणाम के हो भने के तपाईँहरूसँग छ नैतिकता?
प्रश्न मेरो जिल्लामा कुरा गर्नुहुन्छ भने त जिउँदै महिलाहरूलाई नाङ्गै घुमाएर तपाईँहरूले के अरे मैले शब्द प्रयोग गर्न सक्दिनँ, त्यस्तो गरेर हत्या भएको छ।
तपाईँहरूको नैतिकता छ?
हामी बोलेका छैनौँ मिडियामा।
त्यो सब गलत कुरा, तपाईँले गलत कुरा बोलेर हुन्छ?
के को गलत? हाम्रो आँखाले बोले देखाएको छु, मैले देखेको छु मान्यज्यू, मैले देखेको छु, मैले भोगेको छु।
सत्य बोल्नुहोस् क्या हो। तपाईँले देख्नुभयो त्यो गलत, झुट नबोल्नुहोस्, झुट नबोल्नुहोस्।
नबोलौँ भनेर होइन,
क्रान्तिका आधार क्षेत्रभित्रै पर्छ नि त अहिले कालीकोट चाहिँ जाजरकोट सल्यान प्युठानै हो
होइन क्रान्ति ए तपाईँले गरेको क्रान्ति, अरूले गरेको अक्रान्ति, के हो यो क्रान्ति भनेको?
होइन? लुटपाटलाई क्रान्ति भन्छ?
के लुटपाट?
हाम्रा त मुद्दा छ।
त्यसैले त तपाईँहरूकै माओवादीका साथीहरू पर्नु भएको छ त त्यहाँ के अरे।
अब यो मुलुकमा यो यो यो
त्यसैले त सुन्नुहोस् न, भाटभाटिनीमा राप्रपा कार्यकर्ता देखाइदिनुहोस्, अनि जडीबुटीमा राप्रपा कार्यकर्ता देखाइदिनुहोस्। तपाईँहरूकै कार्यकर्ताहरू लुटपाटमा संलग्न भएको देखिया छ।
आन्दोलनको घोषणा कसले गरे? आन्दोलनको घोषणा कसले गरे?
दुर्गा प्रसाईको घोषणा हामीले दिएको यस
दुर्गा प्रसाद ज्ञानेन्द्र शाहले गरे। जन कमान्डर कसले घोषणा गरे? तपाईँले गरे हो दुर्गा प्रसादलाई? ज्ञानेन्द्र शाहले गरे हो किन?
कसरी ज्ञान
ल अनि नवराज सुवेदीलाई कसले गरे हो?
होइन न ए अहिलेको परिस्थितिमा
नवराज सुवेदीलाई संयोजक कसले बनायो? ज्ञानेन्द्र शाहले होइन? राप्रपा सम्मिलित हो तर प्रत्यक्ष ज्ञानेन्द्रको नेतृत्व हो, त्यस कारण ज्ञानेन्द्र सहितको के अनुसन्धान दायरा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मत छ।
तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ मान्यज्यू। तपाईँहरू हिजो टाउको काट्ने र कटाउने
होइन गलत त
तर
पार्टीहरू एकछिन तपाईँहरूको आफ्नो विचारलाई पुनर्स्थापित गर्नका लागि एक ठाउँमा आउँदा ठिक, आज सबै राजावादीहरू हिन्दूवादीहरू सुन्नु न, सबै राजावादीहरू हिन्दूवादीहरू एक ठाउँमा आउँदा चाहिँ राजा ज्ञानेन्द्र भन्न मिल्छ?
कुन्तीजी, अहिलेको अवस्थामा छ नि आन्दोलनको कुरा गरिरहनु भएको छ, आन्दोलन हिंसात्मक भयो क्या 15 गते?
हामी आउँछौँ।
होइन
समयको माग हो, समयको माग हो। राजा मान्ने हिन्दूवादीहरू, हिन्दू संस्कार र संस्कृतिलाई माया गर्ने, धर्म संस्कृतिलाई माया गर्ने र राजा मान्ने मान्छेहरू सबै आउँछ एक ठाउँमा।
होइन, त्यो सामन्तवादी सोच हो। तपाईँ महिला भएर राजावादी हुनुहुँदो रहेछ, रानीवादी त हुनुहुँदो रहेछ।
हो त, म त महिला हो, किन राजावादी?
राजा छोरो राजा हुने व्यवस्था छ होइन?
राजा पनि हुन सक्छ नि। तपाईँले बेलायतमा देख्नु भएको छैन?
यो विभेदकारी होइन।
होइन, तपाईँले बेलायतमा देख्नु भएको छैन?
अहिले तपाईँ राजा आऊ देश बचाउनु, रानी आऊ त भन्नुभएको छैन।
क्विन किन रानी बन्ने? हेड अफ the state त राजै थियो त हिजोको दिनमा।
यो विभेद होइन, विभेदकारी तपाईँहरूको नारा छ। यो हेर्दा पनि असंवैधानिक छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ, विभेदकारी छ।
ए बनाऊँ न त, ए मान्यज्यू ल मिलेर बनाऊँ न त, होइन मिलेर बनाऊँ न, हामी होइन क्विन बनाउन तयार छौँ कि मिलेर जाउँ न त।
त्यो यो त्यता नफर्क्नु, त्यता नफर्क्नु, पछाडि नफर्क्नु, होइन पछाडि नफर्क्नु।
ल तपाईँले भन्नुभयो मिलेर जाउँ, ल तपाईँले भन्नुभयो 51% महिलाका सहभागितामा, ल मिलेर जाउँ, ल तयार, म प्रस्ताव गर्छु मिलेर जाउँ, के अरे क्विन राख्नेमा जाउँ, प्रधानमन्त्री महिला बनाउनेमा जाउँ।
हो होइन, तपाईँहरूको नारा हेर्दा पनि विभेदकारी छ।
होइन, हामी हेर्नुहोस्, हामी प्रश्न छौँ, हामी प्रश्न छौँ।
हामी त प्रष्ट छौँ, हाम्रो संविधानले राजा चिन्दैन, राजतन्त्र चिन्दैन, संविधान प्रष्ट व्यवस्था गरेको छ।
ठिक छ त, तपाईँले हो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जनउत्तरदायी र जवाफदेही सरकार हो, त्यसकारण
राजनजी, अहिले प्रश्नहरू
ठिक छ त,
चिन्दैन छ।
उठिरहेको छ, सुन्नुहोस् न।
ठिक छ त।
जस्तो राजावादीहरूको भनाइ के छ भन्दाखेरि अब यो व्यवस्था परिवर्तन गर्नै पर्छ, गणतन्त्रलाई अब समाप्त गर्ने उहाँहरूको भनाइ, राज संस्था फर्काउने, पूर्वाधिकारी राजा बनाउने, त्यसमा उहाँहरू आन्दोलन हुनुहुन्छ। यो आन्दोलनले सार्थकता पाउला?
अब हाम्रो चाहिँ के छ, मैले भन्नु छ होइन, राप्रपा सहित मैले यहाँ मैले हजुरलाई भन्न खोजेँ कि राप्रपा सहित हामी प्रतिनिधि सभामा प्रतिपक्षी दलमा छौँ।
ठ्याक्क भन्नुहोस् है, उहाँहरूको आन्दोलन आज सफल होला राप्रपाको आन्दोलन?
संसदीय सङ्घर्षमा राप्रपासँग हाम्रो सहकार्य जारी नै छ, किनभने सरकारका व्यतिथि, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म अहिले ओली सरकारले गरेका जति छन् होइन, गैर कानुनी राजनीति, गैर कानुनी चाहिँ सरुवा बढुवा होइन, कमिसनमा आधारित चाहे त्यो ध्रुवपत्र बोर्ड होस्, बिमा प्राधिकरण भनौँ, 37वटा मातहतका निकायलाई नियमन गर्ने प्रमुख नियुक्ति गर्दा कमिसन लिएर के गरिरहेछ, अयोग्य मापदण्ड विपरीत गरिरहेछ। यो मामलामा के छ, उहाँहरू हाम्रो चाहिँ अब गलतको विरुद्ध लड्ने विषयमा सहकार्य छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प अहिले के हुनसक्छ, समाजवाद हुनसक्छ, उन्नत लोकतन्त्र हुनसक्छ, तर फर्केर फेरि 21 शताब्दीका जनतालाई फेरि यो व्यवस्था ठिक भएन, यो सरकार राम्रो भएन, राम्रा काम गरेन भनेर जनताले गुनासो गरेका, फर्केरै फेरि निरङ्कुश राजतन्त्र, अलोकतान्त्रिक स्वेच्छाचारी राजतन्त्र होइन। यहाँलाई थाहा छ ज्ञानेन्द्र शाहको अहिले पनि देशमा तेस्रो धनीमा पर्ने भनेर चाहिँ बाहिर आउने, अब सेवा सुविधा यति धेरै छ, सेतो हात्ती पाले चाहिँ पाल्नु परेछ, सेवा सुविधा सुरक्षा दिएर राखिया छ, त्यति हुँदा नि बढी भएको छ। ठिक छ, नागरिक भएर उहाँ पनि आउनु पाउनुहुन्छ, 84मा चुनावमा उठ्न पाउनुहुन्छ, जित्नुभयो भने सरकार चलाउनुहुन्छ, दुई तिहाई आएपछि संविधानै बदल्न पाइन्छ चाहिँ पाइन्छ नि त। भनेपछि हामीले हेर्ने भनेको निर्वाचन, जनताको चाहिँ मापन कहाँ गर्ने छ, जनताले कसलाई अनुमोदन गरेको छ, कसलाई स्वीकारेको छ भनेको निर्वाचन हो। निर्वाचनमा जाउँ, संवैधानिक प्रक्रियाबाट जाउँ। राप्रपा अहिले 14 सिट छ हो, निर्वाचनमा जनताले हामीलाई अस्वीकार गरौँ, राप्रपालाई स्वीकार भने हामीले मान्नै पर्छ। योभन्दा अर्को कुनै विकल्प छैन। खराब छ
तर अरू सडकबाटै आन्दोलन गरेर राज संस्था फर्काउने पक्षमा हुनुहुन्छ।
त्यो त चाहिँ विज्ञान विरोधी कुरा हो। हामीले अनवरत यत्रो 7 सालको वरिपरिदेखि अनवरत सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरौँ, हजारौँको बलिदानको जग्गामा स्थापित यो व्यवस्था हो। जनताको आफ्नै त्याग तपस्या बलिदान छ। त्यसकारण जनताले अनुमोदन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धमा केही चाहिँ अब हिजोका सामन्त दलाल नोकरशाहहरू जोडिएर होइन राजा आऊ देश बचाऊ भन्दैमा चाहिँ आउँदैन। उहाँहरूको मत सुरक्षित हुन्छ, तर मत सुरक्षित राख्न त के गर्नु पर्यो, कानुनको माता त बसेर गतिविधि गर्नु पर्यो। उहाँहरू त गैर कानुनी सिंहदरबारमै निषेधाज्ञा तोड्ने भनेर थाल्ने, आएर तिन कुनीमा आएर लुटपाटै गरिदिने, आगै लगाइदिने, यस्तो गर्नु
आज त
यो
भएन
सिंहदरबारभित्रै राजनीतिक दल निषेधाज्ञा तोडिदिनु भयो।
लुट लुट
हो। निषेधाज्ञा तोड्नु भएन, तोड्ने दुष्प्रयत्न गर्नुभयो, सरकारले अनुशासन धारा ल्यायो। अनुशासनको दायरामा त ल्याउनै पर्यो।
कानुन त कानुनको चाहिँ राज त हुनु पर्ला नि। यो दुनियाँमा स्वेच्छाचारी राज हो र हिजो जस्तो निर्गुण पञ्चायती राज हो र राजालाई जे मन लाग्यो त्यही गरिदिने, मन लाग्यो मान्छे नि मारिदिने, मन लाग्यो बलात्कार नि गरिदिने, हत्या पनि गरिदिने, होइन? जेलबाट उठाएर लगाएर 29 सालदेखि तपाईँ पिस्कर होइन, तपाईँले सुखानीको जङ्गलमा हाम्रा रामनाथ दाहाल लगायतका चाहिँ हत्या राति जेलबाट उठाएर लगाएर मारिएको छ नि त, क्याप्टन एकबार थापाहरू मारिएको छैन, हो, पिस्कर छिन्ताङ घटनाहरू मारिएको छैन, भएको छैन।
यस्तो यस्तो शब्द चाहिँ यो शब्दहरू चाहिँ प्रयोग नगर्नुहोस्। हो कति सालमा हो? हो त तपाईँहरूको त्यो हो पिस्कर र छिन्ताको इतिहास कोर्दै हुनुहुन्छ तपाईँहरू।
तपाईँले जोड्नुपर्छ पर्दैन
तपाईँहरूको 10 वर्ष जनयुद्धको पनि इतिहास हेर्नुहोस् न मान्यज्यू।
हो?
म मान्यज्यूसँग मेरो आग्रह के हो भने ठिक छ तपाईँहरूले, ठिक छ तपाईँहरूले हिजो राज्य विरुद्ध एकछिन मान्यज्यू प्लिज, तपाईँहरूले हिजो राज्यको व्यवस्थालाई मान्दैन भन्नुभयो।
हाम्रा ठिक छ, ठिक छ, सबल पक्ष र दुर्बल पक्ष हुन्छ नि। हामीले उठाएका मुद्दाकै हो लड्यौँ र त यो व्यवस्था आयो
तपाईँले बन्दुकको नालमा नेपाली जनताको रगतले यो देशको माटो सिन्चित भइसक्यो।
हो।
अब धेरै योतिर नलागौँ। हाम्रो भनाइ के हो भने कमसेकम राष्ट्रिय एकछिन एकछिन भन्नु न, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईँहरू त्रसित नहुनुहोस् र गणतन्त्रवादीहरू त्रसित नहुनुहोस्।
अब तपाईँहरूले होइन, भएकै छैन, भएकै छैन।
किन तपाईँहरूले हो, किन तपाईँहरूले हामीले नडरा,
तपाईँहरूको प्रश्नको जवाफ दिया हो। तपाईँ राप्रपासँग डराउने बेला भएको छ र अहिले तपाईँले प्रश्न उठा, अहिले तपाईँले प्रश्न गरेर जवाफ दिनु पर्यो।
म त्यही त नडराउनुहोस्, हामीलाई शान्तिपूर्ण ढङ्गको सभा गर्न दिनुहोस् न, शान्तिपूर्ण ढङ्गको हामीलाई चाहिँ कार्यक्रम गर्न दिनुहोस् न।
जवाफ दिएको अहिले डराउने गर्नुभयो त, गर्नुभयो त, तिनकुने तोकेका ठाउँमा गर्नुभयो त, गर्नुभयो।
राप्रपाले तिनकुने राप्रपाको कार्यक्रम होइन आजदेखि सुरु भएको छ मान्यज्यू, आजदेखि सुरु भएको छ।
अनि तपाईँको शान्तिपूर्ण ढङ्गले आज चाहिँ शान्तिपूर्ण ढङ्गले भेला हुने भने सिंहदरबार हो तपाईँको।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धम्काउने कोसिस नगर्नुहोस्। तपाईँहरूले हिजो केही पनि चलाउन नसकेका साथीहरू विदेशीको सहारामा गएर बन्दुक चलाउन सिक्नुभयो।
अनि
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र धेरै बन्दुक चलाउने साथीहरू छन् होइन, त्यसैले यो उपदेश हामीलाई नदिनुहोस्।
राम्रो होइन, राम्रो यो अराजनीतिक गतिविधिमा जाने, अपराधिक गतिविधिमा जान त स्वभावले गैर कानुनी गतिविधिमा गएपछि के हुन्छ, कानुनको दायरामा ल्याउनु सरकारको दायित्व हुन्छ।
तर हामी जान्नौँ, हाम्रो स्वभाव छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी सुन्नु न, आफ्नो धर्म संस्कृति मान्ने पार्टी, हामी अहिंसावादी हो, अहिंसावादी हो, अहिंसावादी हो हामी।
अनि तपाईँको आमसभा स्थल हो सिंहदरबार, आमसभा स्थल हो, सिंहदरबारमा आमसभा गर्न मिल्छ?
तपाईँले कसले गरेको छ आमसभा? आमसभा कसले गरेको छ भन्नुहोस् न, मलाई भनिदिनुहोस् न।
आज राजेन्द्र लिङ्गदेनले सिंहदरबारभित्रै निषेधाज्ञा तोडिदिनु भयो।
तपाईँ 15 गतेको हो, सुन्नुहोस् न, तपाईँ 15 गतेको कार्यक्रममा के अरे तपाईँकै राज्य, सुन्नु न, राज्यले तोकेको ठाउँमा तपाईँ 800 डेट एक्सपायर भएको के अरे त्यो आँसु ग्यास हाल्न तयार हुनुहुन्छ तपाईँहरू।
हो त। तपाईँ आमसभा सिंहदरबार, आमसभा स्थल सिंहदरबार हो, राज्यले तोकेको ठाउँमा गर्ने हो
तपाईँ हो कि अब राज्य हो? तपाईँ त फेरि त्यो राज्यको प्रोटेक्ट गरिराख्नु भएको छ, तपाईँ यही राज्यको प्रोटेक्ट गर्नुहुन्छ, आफूलाई भन्नुहुन्छ विपक्षी दल होइन।
होइन? अहिले म त्यो घटनाक्रमसँग होइन हो,
कमसेकम भएको कुरालाई स्वीकार दिनुहोस्। मात्र तपाईँले माओवादीले के भन्ने हो भने अहिले न्यायिक आयोग छानबिन आयोग गठन गरौँ, त्योबाट जो दोषी हुन्छ त्यो दोषीलाई कडाभन्दा कडै कारवाही गरौँ भन्न किन सक्दैन माओवादी? तपाईँहरू त्यत्रो त्रसित भइसक्नुभयो, गणतन्त्र यति कमजोर जगमा बसेको रहेछ।
होइन, तपाईँहरूले चाहिँ 15 गतेको आन्दोलनको अपनत्व लिनुहुन्छ? ठ्याक्कै भन्नुहोस्, तपाईँले आज पक्षमा तपाईँ पार्टीको महामन्त्री हो नि त, 15 गते राप्रपाकै निर्देशनमा आन्दोलन भएको हो कि राजाको निर्देश, पूर्व राजा ज्ञानेन्द्र शाहको?
निर्देशनमा होइन, निर्देशनमा होइन,
ठ्याक्कै भन्नुहोस्।
उहाँहरूको सहभागिता ज्ञानेन्द्र शाहको निर्देशन यति हो होइन?
ज्ञानेन्द्र शाहको नि होइन, होइन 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 मान्यज्यू, दुर्गा होइन, दुर्गा
हजुरले विज्ञप्ति जारी गर्नुभएको छ नि, धवल शमशेर को त त्यस भए, रविन्द्र मिश्र को त?
हो त किन हो? हाम्रो विमति त्यही हो, राज्यसँग त्यहीसँग म पनि त्यहीमा थिएँ।
मञ्चमा बसिया छ, मञ्चमै बसिया छ नि। अनि आगजनी गरेपछि के गर्नु?
कस्तो कुरा गर्नुहुन्छ?
नियन्त्रण नगर्नु, लुटपाट नगरेपछि के गर्नु?
आगजनी कसले गरेको होइन?
धन्न दुर्गा प्रसाईले त्यत्रा हजारौँ प्रहरीलाई किचेर मार्न खोज्या देख्नु भएको दुनियाँ जनताले देखाएको छ नि।
आगजनी जसले गरेको छ, सुन्नुहोस् न, आगजन ठिकै छ त, दुर्गा परसाईलाई पनि समात्नु भएको छ होइन।
तर तपाईँको जनकमान्डर त दुर्गा प्रसाई हो फेरि, त्यो क्या त हो नि।
आग सुन, हाम्रो जनकमान्डर होइन है, तपाईँ गलत कुरा नबोल्नुहोस्।
त्यो कार्यक्रमको आयोजनाको जनकमान्डर को त?
राष्ट्रिय प्रजातन्त्र पार्टीको जनकमान्डर भोलि भयो भने नारायण लिङ्गदेलै हो यो पार्टीको अध्यक्ष।
होइन हो, त्यसो हुँदा किन गइदिया त?
किन हामी सहयोग गर्ने भनेको छौँ, किन गइदिया भन्न मिल्छ?
त जनकमान्डर ज्ञानेन्द्र शाहले तोक्या जनकमान्डर त दुर्गा प्रसाई हो नि।
होइन होइन, तपाईँ यो गलत ढङ्गले व्याख्या नगर्नुहोस्।
होइन, दुर्गा प्रसाईले भन्नुभएको छ
होइन, दुर्गा प्रसाईले के बोल्नुभयो मलाई थाहा छैन।
14 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर आएर मलाई अन्तर्वार्ता दिएर भन्नुभएको
यो कुरा नगर्नुहोस्। हामी
हो, 3 घन्टा भेट्नु भएको छ
छ, 3 घन्टा भेटेर बाहिर निस्किँदाखेरि यहाँ आएर इन्टरभ्यू दिएर भन्नुभएको छ, मैले पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा जनकमान्डर तोकेको हो।
विचार सुन्नुहोस् न, हामी विचारको हुँदैन। सुन्नुहोस् न, सुन्नुहोस् न ऋषिजी, सुन्नुहोस् न,
हो।
गलत कुरा नबोल्नुहोस्, गलत
कसरी गलत?
हामीले बोले होइन त, जसले बोलेको छ, जसले विज्ञप्ति जारी गरेको छ उसले बोल्ने हो क्या
कुरा नबोल्नुहोस्। मैले राजेन्द्रजी तपाईँलाई थाहा छ होला, उहाँहरूको सभा भएर जनकमान्डर तोकिरहँदा म त त्यहाँ सहभागी थिएन। कसकसले जनकमान्डर तोक्यो भनेर तपाईँलाई थाहा छ त? मूल आन्दोलन परिचालन समितिले जनकमान्डर तोकेको छ। अनि राजालाई तपाईँहरू किन टार्गेट गरिराख्नु भएको छ बसिरहेको राजालाई?
होइन। नवराज सुवेदीजीलाई संयोजक बनाए त फेरि ज्ञानेन्द्रजीले हो होइन, प्रष्टै छ नि त होइन।
होइन नि, सबै सुन्नु, यो विचार मिल्ने सबै मान्छेहरू ल एकजना वृद्ध व्यक्तिलाई बनाऊ भन्ने होइन, होइन भ्रम न होइन, यो त प्रमाणित होइन।
यो के गर्नु पर्यो भने हो होइन, सत्य त सत्य हुन्छ, हामीले सत्यलाई भ्रमले नछोपौँ क्या, सत्य बोल्नुपर्छ फेरि, साँचो बोल्नुपर्छ
भोलि तपाईँहरूले पनि देख्नुहुन्छ, तपाईँहरू बोलिसकेपछि पछुताउने काम गर्नुहुन्न।
होइन। तपाईँले मैले भने
यो भ्रमको खेती छोडौँ, राजाले तोक्या होइन, त्यो जनआन्दोलन समितिले, मूल समितिले कमान्डर तोकेको होइन।
तर होइन होइन, ज्ञानेन्द्र शाहको प्रत्यक्ष संलग्नता तिनकुने घटनामा छ भन्ने विषयमा जनता प्रष्ट छ।
तर ज्ञानेन्द्र शाहले राप्रपाको नेताहरूलाई बोलाएर दुर्गा प्रसाईलाई मैले आन्दोलन गर्नको लागि निर्देशन दिएकै छैन भन्नुभएको छ।
तपाईँहरू छँदै छैन, यो गलत कुरा नगर्नुहोस्।
फेरि नवराज सुवेदीलाई मैले भनेकै होइन आन्दोलन गर्नु भनेर, राजेन्द्र लिङ्गदेनलाई, प्रकाश चन्द्र लोलीलाई, पशुपति शमशेरलाई भेटेर उहाँले भन्नुभएको छ।
अनि के भन्नुभयो औपचारिक हामीलाई थाहा छैन। औपचारिक ठिक छ होइन, यहाँ उहाँले भन्नुभयो तिनकुने घटना प्रक्रियामा जुन नहुनु पर्ने थियो घटना घटो हो, आपराधिक गतिविधि हो, त्यो आपराधिक गतिविधि संलग्नलाई कारवाही गर्नुपर्ने हुन्छ, तर कारवाही गर्ने प्रक्रिया त्यहाँ मैले यहीँ जोडेँ, सरकारको असक्षमता, असफलता, सुरक्षाकर्मीको फितलो चाहिँ अब सुरक्षा व्यवस्था त्यहाँ पनि जिम्मेवार, सरकार पनि जिम्मेवार छ।
हो हो, कारवाही गर्नुपर्छ।
घटना घटो एउटा पार्ट हो, तर सरकारले नियन्त्रण गर्न सक्थ्यो, समयमै नियन्त्रण गर्न सक्थ्यो। मैले भनेको छु नि 5000 प्रहरी छन्, 4000 प्रदर्शनकारीलाई नियन्त्रण गर्दैन। यहाँ के देखिन्छ भने ओलीजीको पनि चुनिँदो जो चाहिँ एउटा विकर्षण छ होइन, सत्ता सङ्कट छ, सरकार सङ्कट छ, त्यो सरकार सङ्कटलाई टार्न के हो, त्यो तिनकुने घटनातिर जोड दिइसकेपछि के हुन्छ, आफ्नो जुन सरकारप्रतिको घृणा, वितृष्णा, उत्तेजना, आवेगलाई चाहिँ ध्यान विकेन्द्रित गर्न सकिन्छ भन्ने बदनियतपूर्ण ढङ्गले त्यहाँ कहीँ न कहीँ त्यो सरकारले पनि गैर जिम्मेवारपूर्ण ढङ्गले गतिविधि गरेर देखिन्छ। किनभने त्यहाँ असुर ग्यास फाल्नेदेखि गतिविधिमा सरकार पनि जिम्मेवार छ, तर यसो भन्दै गर्दा आपराधिक गतिविधिमा संलग्न मान्छेहरू चाहिँ छोडिनु हुन्न भन्ने विषय हामीले प्रष्ट हुनुपर्छ भन्न खोजेको हो।
होइन होइन, हामी पनि छौँ। त्यो दुःखद घटना, आपराधिक घटनालाई प्रमाणित गर्ने न्यायिक आयोग त गठन हुनु पर्यो नि। राज्यसँग सुन्नु न, त्यो शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम भइरहेको राज्य गरिरहेको कार्यक्रम स्थलमा, मञ्च बनाएको स्थलमा राज्यले सुन्नु होइन त, सुन्नु न तपाईँ, सुन्नु होइन होइन, तपाईँहरू कस्तो समय हुन त तपाईँहरूको के छ मलाई थाहा छैन, होइन होइन,
ठिक छ, त्यसलाई शान्तिपूर्ण नभनौँ। दुर्गा प्रसाईले सयौँ प्रहरीलाई किचेर गाडीले किचेर हिँडेपछि मिल्छ त भन्नुहोस् त, मिल्छ भने होइन, सडकमै निषेधित
एकछिन कुन्तीजी,
सुन्नु न,
क्षेत्रमा त्यो पनि गाडी लिएर किच्ने
राजनीति तपाईँहरू पनि प्रतिपक्ष हुनुहुन्छ।
हो।
राजनीतिक दलले आज सिंहदरबारभित्रै प्रदर्शन गर्नुभयो, त्यो ठिक कि बेठिक?
होइन, त्यो त सरासर बेठिक हो, उहाँको अराजकताको पराकाष्ठा हो।
कसरी बेठिक भन्नु त? 1 2 3 आधार दिनुहोस्।
एउटा कुरो बुझ्नु, राप्रपा यो संविधानलाई मानेर, यो कानुनलाई मानेर निर्वाचनमा गएर शपथ खाएर सेवा सुविधा लिएर म जस्तै लोगो लगाएर संसदमा छ अहिले। उहाँले अघि नै भन्नु नि, माओवादी हामी त भूमिगत थियौँ, हामीलाई प्रतिबन्धित थियो हो, हामी 48 सालमा चाहिँ सांसद थियौँ, तर 51मा छोडेर भूमिगत बस्या। कि राप्रपा पनि भूमिगत हुनु पऱ्यो नि, ऐन कानुन मान्दिनँ भनेपछि त प्रतिबन्धित हुनेपछि त्यो बानेश्वर जानु भएन, सिंहदरबार पस्नु भएन, सिधै जानु पऱ्यो जनतामा, आफ्ना मुद्दा लिएर जानु पऱ्यो। त्यस कारणले गर्दा राजीनामा दिनु पऱ्यो नैतिक हिसाबले पनि, गाडी यही चढ्ने, सेवा सुविधा यहीँ खाने होइन, संसदमा नि जाने, सिंहदरबार नि जाने, अनि त्यसपछि प्रतिबन्धित चाहिँ अब निषेधित क्षेत्र सिंहदरबारमा आमसभा गर्ने थलो होइन कि, जुलुस गर्ने थलो होइन हो।
सबै सांसदहरूले राजीनामा दिनु पर्यो।
सरकारले तोकेको ठाउँमा मात्र जुलुस गर्न पाइन्छ, आमसभा गर्न। जब तपाईँ कानुनको उल्लङ्घन गर्नुहुन्छ त्यसपछि के हुन्छ, सरकारले प्रतिबन्ध लाउँछ, सरकारले कानुनको मात्र चाहिँ ल्याउँछ, त्यो स्वाभाविक हो। र आज राजेन्द्रजीहरूले जे गर्नुभयो त्यो चाहिँ अराजनीतिक गतिविधि गर्नुभयो, अमर्यादित गतिविधि गर्नुभयो, गैर कानुनी गतिविधि गरेका कारणले गर्दा यो चाहिँ राम्रो होइन, जनतामा नै राम्रो पर्दैन, प्रश्न छ।
कुन्तीजी किन यस्तो काम गर्नुहुन्छ? अप्रजातान्त्रिक अलोकतान्त्रिक काम किन गर्नुहुन्छ तपाईँहरू?
जनता सुन्नुहोस् न, अहिले के त्यस्तो अवस्था छ, हरेक ठाउँमा 5 जनाभन्दा बढी भेला भएर हिँड्न नपाउने निषेधित क्षेत्रहरू किन बनाइँदैछ, किन बढाइँदैछ, यसको पछाडिको कारण के हो, के हुँदैछ?
संविधान विपरीत काम किन गर्नुहुन्छ? होइन, तपाईँले बरमलमा गर्दाखेरि त खुला छ नि, त्यहाँ निषेधाज्ञा तोड्नु परेन नि, त्यहाँ त निषेधित क्षेत्र छैन नि त बरमलमा।
एकैछिन एकैछिन एकैछिन, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र के गरेको भने आज साङ्केतिक रूपमा
होइन, सिंहदरबारमा त सायद आमसभा कहिले भएन होला, कहिले भयो होला?
मान्यज्यू हो त, आमसभा गर्ने पनि होइन, क्षेत्र होइन त्यो, हो त, हो त।
त्यो त स्वतः के भन्छ निषेधित क्षेत्र हो क्या, त्यो स्वतः हो।
सुन्नुहोस् न, कार्यक्रमै के थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निषेधित क्षेत्र शान्तिपूर्ण ढङ्गबाट तोड्ने भन्ने थियो मान्यज्यू। त्यो कारणले गर्दा हामीले सुन्नुहोस् न, सुन्नुहोस्, त्यही त हिंसात्मक भयो त, हामीले हाम्रो रणनीति हेर्नुभयो नि त, हिंसात्मक भयो त, भएन नि त।
त्यो निषेधित क्षेत्र तोड्ने नै शान्तिपूर्ण हुँदै हुँदैन, फेरि त्यो आफै हिंसात्मक हुन्छ, किनभने मान्दैन नि त। तर सिंहदरबार हो, सिंहदरबार छनौट गर्नु भएन हजुरले।
प्रमुख केन्द्रकै निषेधित आज्ञा जुन तोडियो भन्ने छ, त्यो क्षेत्रको प्रमुख क्षेत्र केन्द्र भनेको सिंहदरबार वरिपरि होइन। सिंहदरबारमै निषेधित आज्ञा तोडिसकेपछि एकैछिन भन्नु न,
होइन, सिंहदरबारभित्र कहाँ निषेधाज्ञा तोड्नु मिल्छ भने?
त्यसो हुँदा त
तपाईँ त मन्त्री
तोडिसकेपछि
अब त्यसो हुँदा त
बनिसकेका
सुन्नु न, होइन सुन्नु
राजेन्द्र लिङ्गदेनजीलाई
मिल्छ भने?
न, होइन होइन मिल्छ
ऋषिजी अब के गर्नु,
तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्नु सुहाउँछ?
होइन, कार्यक्रम हो, कार्यक्रम होइन, हो त, हो त, त्यसैले
तपाईँ त मन्त्री बनिसकेका मान्छे कुन्तीजी,
अब राजेन्द्र
त कार्यक्रम
अब निषेधाज्ञा तोड्न सिंहदरबारभित्रै मिल्छ?
लिङ्गदेनजीले होइन
होइन, निषेध क्षेत्र जहाँ छ त्यसको उल्लङ्घन गऱ्यो भने निषेधित आज्ञा तोड्ने कुरा हो।
ऋषिजी, अब सरकारले त सिंहदरबार प्रवेशमा उहाँलाई रोक लाउनु पर्यो। अब राप्रपाका सांसदहरूलाई सिंहदरबार प्रवेशमा रोक लाउनु पर्यो। जाने बित्तिकै उहाँ चाहिँ के भयो, प्लेकार्ड बोक्ने, झन्डा बोक्ने, अब कसै जिम्मेवार भइयो त?
यो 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 यस्तो कुरा चाहिँ यो मान्यज्यू, यस्तो कुरा चाहिँ नगर्नुहोस् है।
एउटा सांसद जिम्मेवार बन्नु पर्दैन भने म यहाँ बस्दा म जिम्मेवार बन्नुपर्छ पर्दैन?
सांसद होइन, पार्टी पनि जिम्मेवार बन्छ त, विशेष परिस्थिति होइन, विशेष होइन होइन, विशेष
म कानुनको मातहतमा बस्नुपर्छ पर्दैन? हो, कानुनको उल्लङ्घन गरेपछि म के हुनु पर्यो? म यहाँ बस्नु भएन, मैले यो लोगो लाउनु भएन। हो, मलाई भेट्टाएपछि सरकारले त कानुनको दायरामा ल्याउँछ।
परिस्थितिमा त्यसैले त होइन होइन बस्दैन।
भूमिगत बस्नु पर्यो क्या अब राप्रपा भूमिगत नबस्ने भए त के भने कानुनको उल्लङ्घन गर्न पाइएन।
हामीले निषेधी होइन उल्लङ्घन हामीले जुन कुरा हो हो हो, किन होला त, किन उल्लङ्घन गर्यो होला?
कानुनको मातहतमा बसेर राजनीतिक गतिविधि गर्ने हो तपाईँहरूले।
भन्ने कुरामा तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ।
अराजकता, उदण्डता, उदण्डता,
अराजकता होइन, यो गलत कुरा नगर्नुहोस्। अहिलेको अवस्थालाई परिवर्तन गर्नलाई शान्तिपूर्ण ढङ्गबाट हामीले आफ्ना कार्यक्रमलाई अगाडि बढाएका छौँ।
यस्तो गैर कानुनी गतिविधि गर्छन् त भने
हाम्रो त्यो रणनीति थियो, रणनीतिमा राप्रपा सफल भएको छ, यति हो मैले जानेको हो।
सरकारले तोके के को सफल हुनु नि?
त निषेधाज्ञा तोडेको छ, के को बदनाम हुन्छ?
यो त बदनाम राप्रपा, आजबाट राप्रपा बदनाम भयो।
बदनाम भएको छैन।
राजनीतिक संस्कार,
होइन, निषेधाज्ञा सिंहदरबारभित्र
तपाईँहरूले भन्ने
राजनीतिक
तोड्नु
त्यही त हो नि,
परिपक्वता राप्रपाले
भनेको गलत काम हो।
होइन
अब
देखाएन।
तपाईँहरूले भन्ने नै त्यही हो नि।
राजनजीको तर्क आयो नि कुन्तीजी, तपाईँहरूलाई त सिंहदरबारमा निषेध रे, अब
हो, प्रवेश रोक लगाउनुपर्छ सरकारले।
कसरी निषेध क्षेत्र हुन्छ?
अब
कसरी ल ल तागत छ त।
प्रवेश निषेध
हामी हाम्रा मान्यहरूलाई चाहिँ जनताले भोट दिएर जितेर आएका मान्य होइनन् होला।
होइन त्यो अनि तपाईँलाई चाहिँ जनताले भोट दिँदाखेरि के भनेर दिएका?
अनि सधैँ निषेधा
जनता काम गर्न दिया, सिंहदरबारमा नारा लाउनु दिया हो?
हामीले बोकेको विचारलाई पुनर्स्थापित गर्ने हरेक क्रियाकलाप अगाडि बढ भनेर दिएको हो।
तपाईँले बोकिया विचारलाई, तपाईँले बोकिया विचार पुनर्स्थापित गर्नु भने तपाईँ के गर्नु पर्यो? लोगो खोल्नुहोस्, संसद पद छोड्नुहोस्, जानुहोस् सडकमा।
किन त यही संविधानले दिएको अधिकार प्रयोग गरेर संसद जितेर आएको तपाईँ राजतन्त्र
तर संविधानले राजतन्त्र चिन्या छ त? राजतन्त्र चिन्या छ? काहीँ लेखिया छ?
तपाईँले सुन्नु न, तपाईँले मानेको संविधान, मैले मानेको संविधान फरक।
राजा चिन्छ? तपाईँ नै मानेर चुनावमा उठ्नुभयो।
सुन्नु न, फरक विचार, तपाईँले फरक विचार बोक्ने दलहरूलाई प्रतिबन्ध राख्नुहोस् न त।
चुनावमा किन गए? चुनावमा किन गए?
ल राख्नुहोस्, तागत छ, ल राख्नुहोस् न त।
होइन, चुनावमा किन? होइन, त्यो ताकत किन नहुन?
तपाईँ चाहिँ हामीले बनाएको हो, हामी पनि संविधान सभा बसे तपाईँहरूले त के दिनुहुन्थ्यो र?
ताकत जति नै छ, जति नै छ राज्य
हामीले लडेरै फाइट गरेरै त्यहाँभित्र फरक विचार बोक्न पाउने, दल खोल्न पाउने, आफ्नो विचार जनताको माझमा राख्न पाउने व्यवस्थालाई हामीले स्थापित गरेको।
होइन। कुन्तीजी, संविधानले प्रश्नमा भनेको छ, तपाईँले पनि संविधानमा हस्ताक्षर गरे हो, ठ्याक्कै भन्नुहोस् है।
त्यही स्थापित आउनु न, त्यही स्थापित सुन्नुहोस् न, त्यही स्थापित विचार, त्यही दफा न,
दुई तिहाई मत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, राज संस्था फर्काउनुहोस्,
हो त्यो
त्यही सुन्नुहोस् न, सुन्नुहोस् न,
त्यो अधिकार दिएको छ, किन आन्दोलनमा जानुहुन्छ? जनतामा जानुहोस्, जनताको सेवा सुविधाको लागि काम गर्नुहोस्।
आन्दोलन गर्ने नागरिक अधिकार होइन, आन्दोलन गर्ने दलीय अधिकार होइन।
तर आन्दोलन गर्न पाइन्छ, कानुनको उल्लङ्घन गर्न पाइँदैन।
तपाईँले के कुरा गर्दै हुनुहुन्छ?
फेरि कानुनको होइन पाउनुहुन्छ, सिंहदरबारमा होइन, सिंहदरबारमा होइन, सरकारले तोकेको ठाउँमा, सरकारले तोकेको ठाउँमा गर्ने हो।
गणतन्त्रमा तपाईँहरू आन्दोलनै नगर्नुहोस्, नागरिकले आन्दोलन गर्न पाउन्न भन्नुहुन्छ भने त्यो कुरा यो चाहिँ स्वीकार्य हुँदै हुँदैन हो। आज हामीले अवज्ञा गर्ने हो, हामी त्यसैले त सरकारले भृकुण्डी मण्डप नदिएर उहाँ बल्खुमा जा भन्दा बल्खुमा गयौँ त, हामी गएनौँ र हामी सधैँ तोड्दैनौँ।
हामी पनि भृकुटी मण्डप जा भन्दा त्यहाँ जान्छौँ, अब माइतीघर जा भन्दा त्यहाँ जान्छौँ क्या हामी पनि हो। अब अन्य सिंह बल्खु जानु राम्रो हो, सिंहदरबारमा चाहिँ अब तपाईँले निषेधाज्ञा तोड्यौँ भने चाहिँ अराजकता हो, त्यो वितण्डता हो, गैर कानुनी गतिविधि हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
हाम्रो रणनीति हो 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 त, हो त। हामीले बन्दुक, सुन्नुहोस् न, हामीले बन्दुक बोकेर गएको होइन, हामीले आफ्ना मागलाई सिंहदरबारभित्र मजाले जनतालाई देखाएको, सरकारलाई देखाएको, त्यति नै हो। गरे के र?
निषेधाज्ञा भने के त?
हो त, निषेधाज्ञा तोडेको, जहाँ नजा भनेको त्यो ठाउँमा पुग्नु, त्यो ठाउँमा गएर प्रदर्शन गर्नु, त्यसलाई निषेधाज्ञा भनिन्न र?
तोड्न मिल्छ त? ठिक छ, त्यो ठिक छ, त्यही भएर गिरफ्तार गरियो।
ठिक छ त।
तपाईँ कस्तो बहादुरीको कुरा गर्नुहुन्छ है?
त्यो अधिकारलाई कमसेकम तपाईँहरूका लागि पनि सुनिश्चित गर्नुपर्छ के।
सिंहदरबारभित्र गएर सांसद छ नि को कुरा गर्ने हो भने संसदमा छ नि जानुपर्छ, तपाईँहरू त संसदमा आफ्नो कुरा राख्नुहोस् न, तर सिंहदरबारभित्र गएर होइन लोगो लगाएर
हो त, हो त, संसद चल्यो भने त राख्छ त।
गाडी चढेर, गाडी त सरकारी नै छ नि फेरि,
गाडी चढेर सेवा सुविधा लिएर निषेधाज्ञा तोड्ने गजब छ बा राप्रपा।
हो त, हो त, यो संविधानले दिएकै व्यवस्था अनुसार राप्रपाले गरेको।
त्यो त हो, त्यो उदण्डता त्यो दिया छैन। कानुनको उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन क्या, कानुनी राज्यमा हुँदैन।
ए मान कानुन होइन,
कानुनको उल्लङ्घन गरेपछि के हुन्छ? गैर कानुनी गतिविधि गरेपछि सरकारले प्रतिबन्ध लाउँछ, गिरफ्तार गर्छ, अनुसन्धान गर्छ, उल्लङ्घन गर्ने त गर्छ नि त।
हो त, कानुन सुन्नुहोस् न, कानुनको प्रयोग कतिखेर कहाँ कसरी गर्ने भन्ने नि सरकारले जान्नुपर्ने हुन्छ।
तपाईँहरू पाला चाहिँ मार्थ्यो, अब हाम्रो पालामा गिरफ्तार गरेर छोडिदियो
निषेधित क्षेत्रहरू यसरी हरेक ठाउँमा लगाइराख्नु राम्रो चाहिँ होइन।
होइन।
यति चाहिँ मैले जानेको यति हो।
हिजो होइन, पञ्चायतकालमा सिङ्गो देशै निषेधित क्षेत्र थियो, काहीँ बोल्न पाइँदैन, हिँड्न छोडिदिनुहोस्।
अब तपाईँहरूको आन्दोलन के हुन्छ ठ्याक्कै कुन्तीजी?
कसरी बोल्न पाइन्थेन तपाईँले पत्रिकामा बोल तपाईँ कसरी जेल बस्नुभयो त्यो त तपाईँको म भोलि यहाँबाट गएर तपाईँको त्यो हिस्ट्रीहरूलाई होइन मान्यज्यू, म हिस्ट्रीहरूलाई मलाई थाहा छैन, तर बोलेर जेलमा गएको चाहिँ त्यो चाहिँ होइन।
हामी जेल बसेका यहीँ छौँ, मै हुँ जेल बसे, 5 वर्ष जेल बसे हो। अरू कुनै गतिविधि गरेर जेल बसे होइन के अरे, होइन होइन होइन, व्यवस्थाको विरोध गरे बापत जेल बसे हो हामी। ल ल हजुरलाई थाहा रहन्छ भाइ, पञ्चायत शासनमा अब ज्ञानेन्द्रकै पालामा बोले बापत जेल जाने यहाँ कति हजारौँ हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ, हामी त ल भूमिगत थियौँ हो।
म हेरौँला, किन थाहा नहुने, म किन नहुने होइन।
यो त्यो हुनाले त्यो स्वभावले सत्तामा के हुन्छ भने कानुनको उल्लङ्घन भयो त्यो बेला, ठिक छ, किन तपाईँहरू हामीलाई त्यो थिएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था कानुनी व्यवस्था थिएन।
सुन्नुहोस् न, वाक स्वतन्त्र, सुन्नु न, वाक स्वतन्त्र हामी सुन्नु राष्ट्र
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नारा लगाइसकेपछि के हो, राष्ट्र संस्थाले के हो, हामीलाई जेल पठाए प्रति।
हो त, सुन्नुहोस् न, राष्ट्र संस्थाको
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कानुनमा छ, राष्ट्र संस्था कानुनमा छैन। तपाईँ वैधानिक तौरबाट मन्त्री बन्ने, सांसद बन्ने, बोल्न पाउनुहुन्छ, अभिव्यक्ति स्वतन्त्रता छ, तर कानुनको उल्लङ्घन गरेपछि के हुन्छ, कानुन मुताबिक चाहिँ दण्डित हुनुपर्छ भन्ने प्रश्न हो यो।
सुन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो वाक स्वतन्त्रताको विरोधी होइन। हामीले निरङ्कुश राष्ट्र संस्थाको कुरा गरेका छैनौँ, हामीले संवैधानिक राष्ट्र संस्थाको कुरा गरेका छौँ ऋषिजी।
अनि त्यसो भए के राज संस्था कुरा गर्नु तपाईँ जस्तो मान्छे? संवैधानिक राज संस्था नेपालमा कसरी आउँछ भने आधार चाहिएन।
संवैधानिक राष्ट्र संस्था कसरी आउँदैन, कसरी आधार छैन?
तपाईँहरू दुई चारजना सडकमा कराएर मात्रै राज संस्था फर्कन्छ।
जनताले ल्याउने हो, दलहरूका यस्तै गतिविधिले ल्याउने हो। हामीले भन्दा बढी दलहरूले जुन भ्रष्टाचार गरेर देशलाई चुम्लुङ्ग ऋणमा डुबाउनु, अघि उहाँले भन्नुभयो कि पञ्चायतकालमा के गर्नुभयो, पञ्चायतकाल होइन यो मान्यज्यू, नेपाल भन्ने देश सुरु आधुनिक नेपालदेखि 46 सालसम्म आउँदा हेऱ्यौँ भने हामीले 3.5 खर्ब ऋण थियो भने अहिले कति थाहा छ?
हो होइन, काम पनि केही भएको छैन नि, यहाँ थाहा छ नि हो।
26 खर्ब। ए काम भएन त मान्यज्यू, काम भएन।
काहीँ थियो बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य काहीँ थियो?
त्यो बेला कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
हामी नुन तेल त भारी बोकेर जान्थ्यौँ 3 दिन।
तर राजनजी,
अनि कहाँबाट ल्याउनुहुन्थ्यो त?
म सिन्धुली सुगम क्षेत्र,
राजाको शासनमा जति विकास हाम्रो देशमा कहिले भएको छैन भनेर
तपाईँ नेपाल मात्र होइन, तपाईँ
होइन सुन,
उहाँले भन्नुभयो।
सुन्नु न, नेपाल मात्र होइन, इन्डिया हेर्नुहोस्, तपाईँ त्यही चाइना हेर्नुहोस्, त्यो त्यो सुन्नु न, हो त, किन नभोग्ने?
सुगम सिन्धुली सुगम क्षेत्र थियो, तर म सदरमुकामबाट 2 दिन लाएर नुन बोक्थेँ, मै हुँ, हो मै बोक्थेँ।
त्यो युगमा,
अहिले हरेक वडामा गाडी पुगेको छ, बिजुली छ, 98% विद्युत विस्तार भएको छ।
त्यो सुन्नु न, त्यो युगमा नेपाल मात्र होइन, त्यो युगमा सुन्नु न 26 खर्ब ऋण के यो देशमा तपाईँले 26, सुन्नु न, 26 खर्ब ऋणले के हाम्रा नेपाली युवालाई यो देशमा रोजगारी सिर्जना गरेर देशभित्र आफ्नो परिवारसँग बाँच्न पाउने वातावरण बनाएको छ मान्यज्यू?
तपाईँको कुरा यहाँले अङ्क भन्नुभयो नि, ऋण भन्नुभयो, यही हिसाबले जाने भने अहिले मैले भन्छु 45, तपाईँलाई थाहा छ 45 सालमा होइन, अनि तपाईँ यो मैले एकचोटि 45 होइन, आर्थिक तपाईँले अर्थतन्त्र कुरा उठाउनुभयो, 45 सालमा चाहिँ यहाँ 600 टोटलमा जिडिपीको 66% ऋण थियो, तर अहिले हेर्दा 44% होल जिडिपीको भनेपछि ऋण त तुलनात्मक हिसाबले 44 र 66 बढी, 65मा 45मा 66% थियो टोटल जिडिपीको हेर्दा सार्वजनिक ऋण होइन।
सुन्नु न, त्यो बाटो एकैछिन हामी सुन्नु न, तपाईँहरूले खनेका एकैछिन विकासका नाममा सुन्नुहोस् न, विकास सुन्नुहोस् न, सुन्नुहोस्, होइन तपाईँहरू यस्तो गलत सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँलाई भन्छु, जिडिपीको कुरा गर्छु म तपाईँलाई।
अब अहिले आउँदा चाहिँ हाम्रो जिडिपीको के छ 44% के छ ऋण छ।
जिडिपी भने के हो? सुन्नु न, जिडिपी भने के हो?
ऋणको हिसाबले त हामीले हेर्छौँ नि, कुल ग्रास त जुन उत्पादन छ नि, त्यसो हुँदाखेरि तपाईँले भनेर त मिलेन, राज संस्था र गणतन्त्र जोड्नै मिलेन, कल्पना गर्न।
म तपाईँलाई जिडिपीको नि कुरा गर्छु कि एकछिन पाउनुहोस् न मान्यज्यू, म तपाईँलाई भन्छु कि सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले पनि हेर्नुहोस्, म तपाईँ
तर अझै पनि अपेक्षित काम भएको छैन, त्यो मात्र सहमत छौँ हामी। अपेक्षित काम भएको छैन, संविधान अनुसार काम भएको छैन, ऐन कानुन कार्यान्वयन भएको छैन, संरचना पुरानै छन्, व्यतिथि छ, अराजकता म त भनिरहेको छु, त्यसको त नियन्त्रण गर्न हामी एक ठाउँमै छौँ हो।
त्यही त सुन्नुहोस् न मान्यज्यू, मलाई तपाईँले भनिदिनुहोस्, हामीसँग सुन्नु, हामीसँग भएका सुन्नुहोस् न, हामीसँग भएका बाटाघाटा, हामीसँग भएका बिजुली बत्ती बालिदिने, सुन्नु न, हामीसँग बिजुली बत्ती बालिदिने युवाहरू जनताहरू देशमा छन् अहिले?
खराबको विरुद्ध लड्न हामी एक ठाउँ छौँ, तर यो व्यवस्थाको विरुद्ध त कल्पना पनि गर्न सकिन्न। खानेपानी, शिक्षा, स्वास्थ्य,
हामीसँग कति जनताहरू विदेशमा छन् भन्नुहोस् त? यति सानो देशको 3 करोड नेपाली जनतामा होइन मान्यज्यू?
यो स्वाभाविक हो। भूमण्डलीकृत विश्वमा जनता अवसरको खोजीमा दुनियाँको कुनै न कुनै कुनामा जान्छ।
र अर्को कुरा, अवसर खोजीमा अवसर मेरो देशमा भए त मेरो देशको जनता बाहिर जान्थेन।
हाम्रो देशमा अवसर सिर्जना हामीले गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ हो, होइन?
बुढो वृद्ध बिरामी बाबुआमालाई छोडेर, सानो दुधे बच्चालाई छोडेर त्यो युवा विदेश जान्थेन मान्यज्यू।
यो चिन्ता त होइन, यो चिन्ता 330 वर्षको निरङ्कुश राजतन्त्र चाहिँ कायम गर्दा केही नहुने हो।
त्यो मात्र होइन, महिला पनि विदेश गएको छ अहिले त। महिला पनि बिचरा आफ्नो आफ्नो दुधे बच्चालाई छोडेर त्यो महिला विदेश मलेसिया र खाडीमा गएको छ रोजगारीको लागि मान्यज्यू।
जनताको चिन्ता थियो त हिजो थिएन नि र यो राजावादीहरूलाई, होइन? थाहा छ होइन?
अनि हामी चिन्तित नहुने?
होइन, हामीले हाम्रो मुलुक
हामीले बनाएका बाटोले कति रोजगारी सिर्जना गर्यो?
ठिक छ
राजनीति एउटा निष्कर्षमा आउँ।
होइन,
अब राजावादीहरूको आन्दोलनको बारेमा आज हामी चर्चा गरिराखेका छौँ।
सिर्जना गर्न सकेन
राजावादीको आन्दोलन पछिल्लो समय भइराखेको छ। फागुन 25 गते पूर्व राजा साहब पोखराबाट आउनुभयो, एयरपोर्टमा उहाँले स्वागत गर्नुभयो। चैत्र 15 गते हिंसात्मक आन्दोलन भयो, 26 गते राप्रपाको आन्दोलन भयो, फेरि आज राप्रपा सडकमा छ। यो अवस्थामा अब निकास के त मलाई बताउनु। निकास जनताले खोजेको छ, निकास, विकास, भ्रष्टाचार अन्त्य, सुशासन।
होइन होइन, ठिक होइन। यस्तो छ, राजावादीहरूले संविधानको मातातमा बसेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जो हाम्रो छ मौलिक हकको रूपमा छ, त्यो उहाँले भरपुर उपभोग गर्न पाउनुहुन्छ। तर संविधान ऐन कानुनको उल्लङ्घन गर्ने छुट राजावादीलाई मात्र होइन, कोही नागरिकलाई पनि छैन। त्यस कारणले गर्दा संविधानको उल्लङ्घन गर्नुभयो भने उहाँहरू कानुनको दायरा होइन, अभिव्यक्ति पाइन्छ होइन, होस् त्यो पनि
संविधानको बरखिलाफ गइसक्नुभयो उहाँहरू त, संविधान नमान्ने भने घोषणा गरिसक्नुभयो उहाँले।
छैन।
पाउनु होइन।
किन छैन?
गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा फरक महत्त्व हामी त्यो मान्दैनौँ
राप्रपाको नेताले गणतन्त्र नमान्ने,
ऋषिजी यस्तो छ, ऋषिजी उहाँले भन्नुभयो कि मैले भने नि संविधान मान्दैनौँ भनेर पनि पाउनुहुन्छ, संविधानको उल्लङ्घन गर्न पाउनुहुन्न, ऐन कानुनको उल्लङ्घन गर्न पाउनुहुन्न।
भन्ने मात्र हो।
त्यसो गर्नुभयो भने उहाँहरूलाई प्रतिबन्धित लाउनुपर्छ, सिंहदरबार रोक लाउनुपर्छ।
त्यसो राप्रपालाई प्रतिबन्ध लगाउन सक्छ सरकारले।
संविधानको उल्लङ्घन, ऐन कानुनको उल्लङ्घन गरेपछि प्रतिबन्ध नलाएर के गर्नु त?
अब के गर्नु तपाईँ कुन चाहिँ
नमस्कार गर्नु उहाँहरूलाई?
होइन,
बानेश्वरमै चाहिँ अब वितरणता मचाउन थाल्नुभयो, संसद भवनभित्रभित्र सिंहदरबारभित्र अराजकता मचाउन थाल्नुभयो भने अनि अनुशासनको दायरा ल्याउनु पऱ्यो नि राप्रपालाई।
होइन, वितण्डता नै होइन, होइन। के आज राप्रपाले अराजकता मचाए त मान्ने कतिजना
त्यो त उनीहरू
होइन?
कतिवटा
राप्रपाले अराजकता
निषेधित क्षेत्र
सुन्नु न, कति के ध्वस्त गर्यो कि या कसैको अधिकार हनन गर्यो कि के गर्यो भने त्यस्तो कुरा
मचायो, अस्थिरता निम्त्याउने काम गर्यो भनेर सरकारले भनिराखेको छ।
सिंहदरबारमा बसेर माने सिंहदरबारमा बसेर नारा लाउन थालेपछि त्योभन्दा अराजकता के हुन्छ भने कि यो दुनियाँमा यस्तो नचाहिने काम गर्न मिल्छ भने यो त गैर जिम्मेवार काम हो क्या।
नगर्नुहोस् न। होइन होइन, यो हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले दलीय हैसियत अनुसार आफ्नो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई सडकमा आन्दोलन गर्न दिएन भने हामीलाई तर्साउने कोसिस गर्यो, ठिक छ त?
तपाईँहरूको भूमिकामा राजनीतिक भूमिका छैन, अब यो अराजनीतिक भूमिका हो आजको। दिया छ त 20,000 शिक्षकहरू आज 19 दिनदेखि सडकमा छन्, खोइ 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 केही गरिया छ?
हो त। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नछेकियोस्, त्यति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका गतिविधिहरूलाई नछेकियोस्, त्यही हो।
छेक्दैन। तर लुटपाट गरियो, आगजनी गरियो, वितरणता मचाइयो, मान्छे प्रहरी नै मार्न खोज्यो गाडी किचेर,
हामीले होइन, तपाईँ त्यो चिजलाई, तपाईँ चाहिँ 15 गतेको घटनालाई जुन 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 एउटा भाष्य प्रयोग गर्दै हुनुहुन्छ, उजन्डा मचाइयो, के अरे डकैती गरियो भनिन्छ, के भन्या त्यो भन्या।
गाडीले किचेर प्रहरी नै सेना नै मार्न खोजेपछि अनि के गर्नु भन्नुहोस् त? अब राजा ल्याउने आन्दोलनको मुख्य भूमिका त्यो भएको दिन त्यही भनिएको छ।
मान्यज्यू, तपाईँको मुखरा बिन्दुबाट यो शब्द चाहिँ सुहाउँदैन, प्लिज।
मैले बोले आएन, प्लिज, मैले बोले आएन, त्यो परिणाम जे आयो त्यही बोले आयो
म अहिले पनि भन्छु, अहिले पनि म अडिग छु, न्यायिक छानबिन आयोग सर्वोच्चका प्रधान न्यायाधीशको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा बलियो न्यायिक आयोग छ, बनाऊ छानबिन आयोग। त्यो आयोगबाट जे हुन्छ ह्युमन राइट्सकादेखि लिएर विशिष्ट व्यक्तित्व राखौँ, जे आउँछ त्यसको निर्णय त्यो चाहिँ कडाभन्दा कडा कारवाही गरौँ न।
त्यसो भए कुन्तीजी, तपाईँहरूको आन्दोलनको अबको स्वरूप कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस्।
त्यो त हामीले भनेका छौँ त। शान्तिपूर्ण ढङ्गको हुन्छ,
आन्दोलन भइरहेको छ कि रोक्नुहुन्छ प्रत्येक दिन?
भइरहेको छ हाम्रो, हुन्छ
होइन। उहाँहरूको असन्तुष्टि रहिरहन्छ, तर के भने अहिले तत्काल जनताले उहाँहरूको असन्तुष्टि तपाईँहरूका मुद्दालाई जनताले अनुमोदन गर्दैन, तपाईँहरूको बढोत्तरी हुँदैन, बरु घट्दै जान्छ।
होइन? त्यो त स्वरूप परिवर्तन यस्तो हुन्छ, आन्दोलनका स्वरूपहरू फरक फरक हुन्छ, ठिक छ त होइन? मान्यज्यू, बढोत्तरी तपाईँ चिन्ता नलिनुहोस् मान्यज्यूले, त्यो हाम्रो विषयमा चिन्ता न, राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा चिन्ता नगर्दा हुन्छ मान्यज्यू।
किन तपाईँहरूको गतिविधिले होइन, तपाईँहरूको जनसमर्थनमा बढोत्तरी हुँदैन, किनभने त्यो जनता त्यहाँ पुग्दैन। ढुक्क हुनुहोस् होइन, एकदम राम्रो।
हामी हाम्रो कार्यक्रमलाई यो संविधानले दिएको अधिकार अनुसार प्रयोग गर्ने अधिकार, दलीय अधिकार चाहिँ राज्यले कहीँ पनि अङ्कुश नलायोस्, त्यति मात्र हो हाम्रो चाहना, त्यति मात्र हाम्रो चाहना हो।
तर हो ठिक छ, एकदम लाउँदैन, लाउनै पाउँदैन, राज्यले लाउन पाउँदैन। तर संविधानको मातात्मा, ऐन कानुनको मातात्मा बसेर आफ्नो गतिविधि गर्ने कुरामा तपाईँ स्वतन्त्र हुनुहुन्छ,
हामीलाई गर्न दिनुहोस् आफ्नो काम। राज्यले सुशासन स्थापित गरोस् न, विधिको शासन स्थापित गरोस् न, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कामहरू गरोस् न, दलीय भागभन्डा लाउने विभिन्न क्षेत्रमा राज्यका संयन्त्रहरूमा आफ्ना कार्यकर्ता भर्ती केन्द्र बन्द गरोस् न, कसरी युवालाई रोजगारी दिने भन्ने कल कारखाना खोलोस् न, त्यतातिर लाग्ने कि राज्य।
ठिक छ। होइन यो होइन
अनि हामीलाई गाली गरेर बस्ने, हामी त राज्यले गरेका भ्रष्टाचारमा देशलाई चुम्लुङ्ग डुबाइएको छ, योबाट मुक्त दिलाउनु पर्छ भन्ने हामी लागेका छौँ।
एकदम यो मामलामा तपाईँ हाम्रो बिचमा समान धारणा छ, ठिक छ।
नागरिक अधिकार चाहिँ संविधानमा दिएको छ, तर
त्यसो भए तपाईँहरूको राप्रपालाई सहयोग
होइन
वास्तविक नागरिक
समर्थन छ।
होइन संसद
अधिकार छैन। त्यो
कुन्तीजीले भनेको ठिक छ।
होइन संसद त्यसो नभनौँ, संसदीय सङ्घर्षमा हामी प्रतिपक्षी दल भएको नाताले यो सरकारले गरेका जुन व्यथिति अराजकता अनियमितता विरुद्ध लड्ने प्रक्रिया हाम्रो त सहकार्य छ, मैले अघि नै भने।
नागरिक अधिकार स्थापित गर्नुपर्छ भन्नेमा लागेका छौँ हामी।
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने कुरा संविधानको रक्षा र संविधानको सफल कार्य गर्ने प्रक्रियामा के छ, राप्रपासँग हाम्रो असहमति छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा हामी दृढ छौँ।
Thank you so much Kuntiji, Rajanji, कार्यक्रममा आइदिनु भयो। तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन्छ। नमस्कार।
हस्, धन्यवाद।
हस् ल, धन्यवाद।